फ्लावर भन्ने बित्तिकै मान्छेले अब त्यो गमलामा रोप्ने फुलहरू, अब चाहिँ सजाउने फुलहरू जस्तो सम्झिनुहुन्छ।
त्यही नै हो, हाम्रो नेपालको सबैभन्दा अब पछिको एउटा हामीलाई बचाउने माध्यम भनेको कृषि हो।
अब काठमाडौँमा जन्मस्थल भयो भन्नेमा सबैको चाहिँ जीवनी एउटै राम्रो मात्रै हुन्छ भन्ने छैन होइन।
हजुर हजुर।
त्यो दुःख सम्झिने हो भने त हामी त बाहिर बसेर रोयो भने सबैले जिस्काउने। हामी त साथीहरू थियौँ, हामी एक दुईजना थियौँ, भित्र बसेर हामी रुन्थ्यौँ क्या। थेन्चाङ पकाएको बेला त बमेटी आउला जस्तो हुने,
प्रायः सबैलाई त्यो भन्छ थेन्जाङ चाहिँ अब।
मोजा गनाएको जस्तो गनाएर त्यो। अनि
한식 중에서 제일 좋아하는 음식이 있어요?
कोरियाबाट चाहिँ हामीले के सिक्यौँ भने मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, समयलाई चाहिँ ख्याल गर्नुपर्छ। तर त्यति बेलाको टाइममा चाहिँ हामीलाई समय सकेपछि हाम्रो नेपाली साथीभाइहरू चाहिँ हामीसँगै रुम पार्टनर भएको साथीहरू चाहिँ हाम्रो चाहिँ कोठामा के छ कसो छ भने छमछम र छुमछुम गरेर हाम्रो सबै सामान चाहिँ लगिदिनु भयो। गत तिहारमा चाहिँ हाम्रो काठमाडौँको मेयरज्यूले चाहिँ एकदम राम्रो काम गरिदिनु भयो, बालेन शाहले।
हाम्रो बालेन शाह।
कोरिया इन्ट्री हुने बित्तिकै त्यो इनर्जी आउने के, त्यहाँको मान्छेहरूले दुःख गरेको देखेर, त्यहाँको मान्छेहरूले पसिना बगाएको देखेर एकदम इनर्जी आउने के।
हो नि, हो नि, हो नि, कति खट्नुहुन्छ है। हामी चाहिँ बाहिरी कुरालाई धेरै रुचाउने गर्छौँ र सरकारबाट पनि त्यही माथि फेरि सपोर्ट छैन, त्यसले गर्दा नि गाह्रो भयो जस्तो लाग्छ होइन।
लाज मान्नु हुँदैन, काम गर्नुपर्छ। नराम्रो काम गर्दाखेरि चाहिँ लाज मान्ने हो, यो दुःख गरेर यस्तो गर्ने काममा लाज मान्नु हुन्न भन्छु कि मेरो स्टाफहरूलाई पनि त्यही भन्छु।
नमस्ते दर्शकवृन्द, आज पनि Korean talk show with Prem गुरुङमा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि हामीले विशेष पाहुनालाई यहाँ निम्ताइसकेका छौँ। आज विशेष चाहिँ कोरियाको चाहिँ कर्मभूमि सकाई र उहाँको चाहिँ काठमाडौँ रामकोट खोयाङ भनौँ अथवा जन्मथलो र अनि 2002मा मा चाहिँ कोरियाको सपना बोकेर कोरिया प्रवेश भई कोरियाको छोटो समय एउटा कर्म गरी र अहिले आफ्नै ठाउँमा आफ्नै देशमा चाहिँ के गरौँ भनेर चाहिँ रामकोट फ्लोरा एन्ड एग्रो फार्मका सञ्चालक चाहिँ हाम्रो राजन गिरी भाइलाई यहाँ स्टुडियोमा ल्याइसकेका छौँ। भाइलाई स्वागत गर्न चाहन्छु। नमस्ते भाइ, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, धन्यवाद। हजुर सन्चै छु।
अनि आजकल हालखबर अनि जीवनचार्य कसरी अगाडि चल्दैछ त?
सर्वप्रथम त अब प्रेम दाईलाई धेरै धेरै धन्यवाद दिन्छु। पहिला पनि दाईले मलाई धेरै नै सहयोग गरेर अब अङ्कुर नेपालमा इन्भल्भ गराएर यसरी परिचय गराएर चिनजान गराएर अगाडि यसरी बढाइदिनु भयो र आज पनि टक सोमा चाहिँ मलाई यहाँ ल्याएर तपाईँले एकदम एउटा चाहिँ सुवर्ण अवसर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर, आज अलि हामी कृषिपट्टिको भएको कारणले गर्दाखेरि यो मैले ड्रेसअप पनि अलि नेपालकै मौलिक लुगा होइन, यसलाई चाहिँ लगाएको छु। कस्तो ठिक छ भाइ है?
हजुर त एकदम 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 ह्यान्डसम हुनुहुन्छ दाइ।
ह्यान्डसम भनेको धन्यवाद है। हामी जुन अघि भाइले भन्नुभयो नि, हामी चाहिँ 2012मा होला है, हामी कान्तिपुरको चाहिँ सुरोज ठकुरीले गर्नुभएको परिवर्तन कार्यक्रममा है, त्यति बेला पहिलोचोटि हाम्रो इन्टरभ्यू थियो होला त्यो होइन।
हजुर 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 हो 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 एकदम एकदम।
त्यहीबाट हाम्रो एउटा सम्बन्धलाई निरन्तर कायम राखेको छौँ हामीले होइन।
हजुर हजुर
त्यसले गर्दा नै हाम्रो एउटा त्यस मार्फतबाट तपाईँलाई चिन्ने आधार भयो। त्यसमा फेरि अङ्कुर नेपालको रिटर्नीको एउटा संस्था अङ्कुर नेपालबाट हाम्रो फेरि त्यहाँनिर भाइलाई मैले एउटा परिचय गर्ने कार्यक्रम भएको थियो होला होइन।
हजुर।
त्यसले गर्दा पनि यसरी हाम्रो अगाडि बढेको थियो होइन। र आजकल अनि दिनचर्याहरू कसरी अगाडि बढ्दैछ अनि?
आजकल मेरो दिनचर्याहरू मैले चाहिँ नागार्जुन 7 रामकोटमा चाहिँ फ्लावर फार्म गरेको छु।
हजुर।
मैले चाहिँ विशेष गरी कट फ्लावर, फ्लावर भन्ने बित्तिकै मान्छेले अब त्यो गमलामा रोप्ने फुलहरू, अब चाहिँ सजाउने फुलहरू जस्तो सम्झिनुहुन्छ। तर चाहिँ कट फ्लावर जुन चाहिँ तपाईँको चाहिँ बिरुवा रोपेर त्यसबाट फुल फुलेपछि त्यसलाई काटेर बेच्ने, जस्तै बुके बास्केट।
हजुर, प्लान्टहरू पनि बेच्नुहुन्छ?
प्लान्टहरू चाहिँ मैले पहिला चाहिँ गरेको थिएँ, तर यो बिच टाइममा आएपछि चाहिँ प्लान्टहरूमा अलिकति समस्या देखेर मैले त्यो चाहिँ गरेन।
फुल चाहिँ फुलेपछि त्यसलाई हजुर हजुर हजुर।
हजुर, बिरुवा चाहिँ लिएर आउँछु, बिरुवा लिएर आएर बिरुवा रोपेर अनि त्यो बिरुवालाई चाहिँ अनि त्यसपछि फुल फुलेपछि अनि त्यसलाई कटिङ गरेर अनि बेच्ने, कट फ्लावर भन्छ त्यसलाई चाहिँ।
ए हजुर
त्यसमा चाहिँ मैले चाहिँ विभिन्न भेराइटीहरू गरेको छु।
हजुर।
रोज गरेको छु, जरबेरा, कार्नेसनहरू, अनि त्यसो मेरीगोल्डहरू, ग्ल्याडिलसहरू, अनि अब यस्तो सिजनल फ्लावरहरू पनि अलिअलि गरेको छु।
ए हजुर।
त्यसरी चाहिँ यस किसानी भएर दिनचर्याहरू गइरहेछ, बितिरहेछ।
दिन बित्दैछ। त्यही नै हो हाम्रो नेपालको सबैभन्दा अब पछिको एउटा हामीलाई बचाउने माध्यम भनेको कृषि हो अब है।
हजुर
एकदम राम्रो काम गर्नुभएको छ, यसको लागि एकदमै तपाईँलाई शुभकामना छ है।
हजुर, धन्यवाद।
र एउटा अब यो चिया ठोकाउने छ कि कार्यक्रम हाम्रो, फेरि यो घैँटे चिया चाहिँ मेन स्पोन्सर है, र हाम्रो फेरि भसाइट प्रोडक्सन हाउस प्रोडक्सनले चाहिँ हामीलाई धेरै सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद।
हजुर, हस् ए हस् हस्, धन्यवाद।
र हाम्रो क्यामेरा स्टाफलाई सबैलाई धन्यवाद होइन। चिया एउटा घैँटे चिया कति रुचाउनुहुन्छ
हजुर, म कहिलेकाहीँ खान्छु।
चिया है? यो घैँटे चिया एकचोटि ठोकाएपछि अलिक गफ बढी आउँछ है फेरि होइन।
हजुर, ए हजुर, हस् हस्, धन्यवाद।
एकचोटि चेस खम्बे गरौँ ल, चेस खम्बे है ल।
ओके,
कस्तो छ है सर, ठिक छ?
हजुर, एकदम मिठो छ, राम्रो छ।
ठिक छ है।
हजुर
घैँटे चिया पनि ठोकाएँ, यो ठोकाएपछि अलिक कुरा बढी आउँछ कि बोल्नु अलिकता अलिक शक्ति एनर्जी हिमी सेङ्गिमिदा है।
हजुर हजुर, पावर आउँछ है। हजुर हजुर
जुन भाइको छ नि अब एउटा सबैको एउटा जन्मथलो, त्यस पछाडि एउटा आफ्नो आफ्नो जन्मथलो थलो हुन्छ होइन।
हजुर
त्यस पछाडि बाल्यकालको एउटा कथा हुन्छ कि हामी होइन।
हजुर हजुर हो।
बाल्यकालमा एउटा चाहिँ जस्तो अब भाइ त एउटा काठमाडौँ रामकोटमा जन्मिनु भयो होइन।
हजुर,
काठमाडौँ भन्नु बित्तिकै फेरि अब बाहिर अब हामी जस्तो काठमाडौँ ताप्लेजुङबाट आएको, हामी अलिकता भ्याली बाहिरबाट आएको मान्छेले काठमाडौँ मान्छेहरूको चाहिँ अलिकता चाहिँ अब लाइफस्टाइल चाहिँ अलिकता राम्रै हुन्छ भन्ने सोचाइ राख्छ कि होइन। जस्तै अब त्यो कुराले गर्दाखेरि भाइको चाहिँ अब बाल्यकालमा काठमाडौँ तपाईँको जन्मस्थल भए पनि बाल्यकालको अवस्था कस्तो चाहिँ भन्नु मिल्छ होला?
ए एकदम मिल्छ। यस्तो अब काठमाडौँमा जन्मस्थल भयो भन्नेमा सबैको चाहिँ जीवनी एउटै राम्रो मात्रै हुन्छ भन्ने छैन होइन।
हजुर हजुर
मेरो चाहिँ अलि पृथक छ अरूभन्दा। म चाहिँ हाम्रो चाहिँ अलि मिडियम फ्यामिलीका मान्छे हो म चाहिँ।
हजुर हजुर हजुर
त्यति हामी आर्थिक स्थितिमा एकदम स्ट्रङ भएर अगाडि बढ्ने खालको हाम्रो फ्यामिली थिएन।
हजुर।
सानो बाल्यकालको उमेरमा धेरै दुःख धेरै नै गरियो। अब दुःख भन्दा पनि बुवा मम्मीहरूले स्ट्रगल गर्नुभयो। हामी त बच्चा बेला रोइदिए पुग्थ्यो नि, केही गर्नु पर्दैन थियो, यसो चाहियो भने उसो चाहियो भने। तर बुवा मम्मीहरूको स्ट्रगल नै धेरै नै गर्नुभयो। अब बाल्यकालमा म चाहिँ अलि धेरै फटा थिएँ अरे क्या, छक्छ के नमान्ने होइन, बुवा मम्मीले भनेको नमान्ने, अनि अरू कसैले गार्जेनहरूले भनेको चाहिँ म चाहिँ नटेर्ने रे, अलि एकदम जिद्दी स्वभावको थिएँ रे, चुलबुले।
फटा फटा अब है त्यो चलाक भयो। चुलबुले।
अनि मेरो बुबाको चाहिँ जब चाहिँ हाम्रो पाटन दरबार स्क्वायरमा थियो क्या, दरबार स्क्वायरमा चाहिँ जब गर्नुहुन्थ्यो बुवा त्यहाँ।
दरबार स्क्वायरमा भित्र। हजुर हजुर
अनि हाम्रो बसाइ भयो रामकोट, अनि बुवाको जब भयो यता पाटनमा।
हजुर।
अनि बुवाले चाहिँ अनि अब हामी बुवाले त्यहाँ क्वार्टर पनि दिएको थियो अफिसले, अनि अब हामी सबै उतै गएर चाहिँ बस्ने, अब तिमीहरू पनि उतै पढ्ने भने हामी चाहिँ सानै उमेरमा लगभग लगभग 2 वर्ष जति चाहिँ गाउँको स्कुलमा पढेर रामकोट, हजुर रामकोटको सीताराम स्कुलमा पढेँ मैले है, 1-2 वर्ष पढेँ।
गाउँको स्कुल भन्दा रामकोट। ए
त्यसपछि हामी चाहिँ सिफ्ट भयौँ यहाँ पाटनमा। अनि त्यसपछि थोरै समयमै अनि त्यस्तै म त्रिपद्म स्कुल पुलचोकमा छ नि अहिले, त्यो स्कुलमा पनि पढेँ। अनि पढिसकेपछि सङ्गतहरू साथीहरू म पहिल्यैदेखि फटाहा नि अलि, अनि एकदम ट्र्याक
फटा भन्दा अब चुलबुले।
आउट एकदम भएँ कि म चाहिँ अब स्कुल नजाने, भाग्ने यस्तो गर्ने भएको भएर। अनि त्यसपछि मलाई चाहिँ मेरो मामाहरूले चाहिँ अब भान्जा चाहिँ अलिकति फेरि बाहिर केही जानु होला, कसो गर्नु होला भने उहाँहरूले चाहिँ मलाई चाहिँ हजुर संरक्षण गरेर चाहिँ मामा घरमा लिएर राख्नुभयो।
हजुर। गलत वेमा लाग्छ कि। ए हजुर।
अनि मामा घरमा बसेपछि मेरो त्यही डाँडा पौवा हो मामा घर चाहिँ, रामकोट।
मामा चाहिँ कता? ए हजुर हजुर।
मेरो मामा घर र घर चाहिँ लगभग 15 मिनटको फरक छ, त्यो नजिकै छ।
ए हजुर हजुर।
अनि मामाहरूले चाहिँ मलाई अनि त्यही राखेर पढाउनु भयो। अनि त्यस यहाँको भन्दा त्यहाँ अलिकति डर हुन्थ्यो, अब बुवा मम्मीसँग बसेको भन्दा मामा माइजूहरूसँग बस्दाखेरि त अलिकति डर हुन्छ नि, हजुरबा हजुरआमाले एकदम माया गर्नुहुन्थ्यो मामाहरू। अनि मलाई डाँडा पौवाको मामाहरू र माइजूहरू भनेपछि मलाई घरभन्दा पनि प्यारो लाग्ने क्या, किन धेरै लामो समयसम्म म त्यहाँ बिताएँ नि त।
कति साल भन्नुहुन्थ्यो, कति वर्षको,
लगभग मैले 2 कक्षादेखि पढ्न सुरु गरेँ, त्यस्तै त्यस 7-8 वर्ष त्यस्तै थियो होला हजुर, त्यस्तो थिएँ।
कति वर्ष हुनुहुन्थ्यो त्यसलाई? 5-6 वर्ष? ए सात, हजुर हजुर हजुर।
अनि स्कुलमा मलाई चाहिँ मामाहरूले चाहिँ त्यहीँको रत्नराज्य स्कुल भन्नेमा चाहिँ भर्ना गरिदिनु भयो, जहाँको प्रिन्सिपल चाहिँ अहिले पनि हुनुहुन्छ, सुन्दर सर हुनुहुन्छ हाम्रो, उहाँ नै मेरो मामा नै हुनुहुन्छ।
हजुर हजुर। हजुर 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 हजुर।
अनि उद्धव सरहरू होइन, श्रीराम सरहरू सबै हुनुहुन्छ। उहाँहरू नै मेरो लागि चाहिँ एकदम प्रेरणा दिने जीवनको।
जीवनको एउटा प्रेरणा
उहाँले चाहिँ मलाई चाहिँ अब अरूलाई भन्दा विशेष चाहिँ प्राथमिकता दिने, गाली गर्ने, कुट्ने, पिट्ने, थर्काउने गर्नुहुन्थ्यो कि। त्यही भएर अब अनि त्यसले गर्दाखेरि नै अलि स्टेप स्टेप गरेर राम्रो भएर म चाहिँ रत्नराज स्कुलबाट चाहिँ 59 सालमा एसएलसी दिएँ होइन। एसएलसी दिने बित्तिकै लगभग त्यस्तै अब परिबन्ध पऱ्यो, समथिङ के भयो भनौँ।
कस्तो भन्दा परिबन्ध भन्दा
59 सालमा मेरो बाबा चाहिँ गायब हुनुभयो।
कसरी गायब भयो?
अब त्यति बेला माओवादी द्वन्द्वकाल पनि थियो।
माओवादी द्वन्द्वकालमा? हजुर हजुर।
अब सम्भवतः हामी सबैले बुवाहरूको सरकारी जागिर पनि हुनुहुन्थ्यो।
अहिले हुनुहुन्छ हुनुहुन्न भयो?
अहिले बुवा हुनुहुन्न, अहिलेसम्म बुवाको हजुर हजुर त्यति बेलादेखि बुवा गायब हुनुभएको, अहिलेसम्म उहाँको के कसो भन्ने केही पनि थाहा छैन अहिलेसम्म होइन।
ए त्यति बेलाबाटै पुरै पुरै गायबै हराउनु भएको? पत्ता लगाउन सक्नु भएको छैन कहाँ?
अनि त्यसले गर्दाखेरि अनि हामीलाई चाहिँ अनि अलिक गाह्रै भयो। अनि म अनि त्यसपछि एसएलसी दिएपछि मामा घरमा बसिनँ। अनि मामा घरमा नबसेपछि एसएलसी दिने बित्तिकै फेरि मेरो चाहिँ अब विवाह पनि भयो। मेरो चाहिँ अब भनौँ न
खेरोन।
सँगै स्कुल पढ्ने साथीसँग विवाह भयो, लभ म्यारेज भनौँ न।
जस लभ म्यारेज यौने खेरोन।
हजुर हजुर बिहा भयो। बिहा भइसकेपछि अनि त्यस्तै बुवा पनि हराउनु भयो, बिहा पनि भयो, सबै भएपछि अलि माहौल अलिक गजाङगुजुङ भयो होइन।
बुवालाई खोज्नु भएन?
बुवालाई धेरै प्रयास गऱ्यौँ, खोज्यौँ हामीले सबैतिर, यता प्रहरीतिर पनि हामीले खबर गऱ्यौँ, सबैतिर गर्दाखेरि नि अनि कारण त खास त्यस्तो केही पनि थिएन।
कारण के थियो?
जस्ट उहाँ चाहिँ म बजारमा सब्जी लिएर आउँछु, तरकारी लिएर आउँछु भन्ने जानुभएको, अनि त्यसपछि अहिलेसम्म चाहिँ उहाँ सम्पर्कमा हुनुहुन्न।
हजुर हजुर।
खास त्यस्तो ठुलो घरमा त्यस्तो भएको यस्तो केही पनि छैन।
तपाईँ पनि एउटा द्वन्द्वकालको एउटा बुवाको यस्तो चाहिँ एउटा रहेछ भन्ने कुरा है, यसरी बुझियो होइन।
हजुर हजुर
भनेपछि अझैसम्म बुवा पाउनु भएको छैन।
हजुर बुवा अहिलेसम्म सम्पर्कमा हुनुहुन्न, पाएको पनि छैन। अब उहाँ जीवित हुनुहुन्छ कि अब केही बित्नु भयो कि भन्ने कुरा अहिलेसम्म त्यस्तो थाहा छैन, हजुर प्रमाणै छैन।
हजुर। बित्नुभयो कि केही प्रमाणै छैन है। हजुर।
त्यो हुने क्रममा अनि हामी तिनजनाले हामी सङ्घर्ष गऱ्यौँ। मम्मीले पनि हामी चाहिँ मङ्गल बजारमा सानो एउटा तरकारी पसल, हजुर पाटनको मङ्गल बजारमा सानो एउटा तरकारी पसल राखेको थियौँ।
मङ्गलबजार यहीँ पाटन मङ्गल।
अब मेरो मिसेसले पनि त्यसलाई उ गर्ने, सहयोग गर्ने मम्मीलाई गरेर, अनि म पनि एउटा चाहिँ गणगौर स्विट सप भन्ने चाहिँ मेरो मामाले मलाई जबमा लगाइदिनु भएको थियो सुरुमा पुतली सडकमा, सायद त्यो पनि अहिलेसम्म छ होला होइन। गणगौर स्विट सप माडेको स्विट सप हो, मिठाई पसल स्विट सप।
के मिठाई पसल? मिठाई, स्विट सप।
त्यसमा अब काम गर्ने, अब हामीले त्यस्तै त हो नि, अब सुरुमा गएपछि काम गर्ने वेटर टाइपको भनेर काममा लगाउनु भएको थियो।
जस
अब हामीलाई अब वेटर मात्रै नभएर ग्लास भाँडा मजाउनेदेखि लिएर सबैतिर गर्न लाउनु भयो।
लास्टमा डिसवास है।
ठिक छ, त्यो भयो नि मैले गरिरहेको थिएँ। अनि यो सिलसिलामा चाहिँ हाम्रो चाहिँ यतापट्टि हाम्रो मेरो ठुलो बुवाको छोरा उद्धव राजगिरी चाहिँ र लगायत हाम्रो फ्यामिलीहरू, धेरै फ्यामिलीहरू चाहिँ कोरियामा बस्नुहुन्थ्यो क्या। कोरियामा उहाँहरू चाहिँ पहिल्यै भिजिट भिसा समथिङ के केबाट उहाँहरू छिरेर जानुभएको थियो। अनि उहाँहरूको सम्पर्क चाहिँ लुम्बिनी ओभरसिजसँग चाहिँ राम्रो सम्पर्क थियो।
ए
त्यति बेलासम्म मेरो दाईहरूसँग त्यही कहिलेकाहीँ भेट भएको बेला बोल्ने त्यस्तो मात्रै थियो, त्यस्तो क्लोज नजिक चाहिँ हामी थिएनौँ।
भनेपछि कोरिया जानुभन्दा अगाडि एउटा मिठाई पसलमा काम गर्दै हुनुहुन्थ्यो है, माडेको होइन, मिठाई पसलबाट।
हजुर हजुर
त्यति बेला त्यो सेलरी कति लिनुहुन्थ्यो
त्यति बेला 2500 जति थियो होला।
है? 25 कति सालमा?
हजुर
60 सालतिर होला है? ए
हजुर हजुर 60 59 सालतिर होला।
59 सालतिर भने चाहिँ त्यति बेला 2500 भने पनि ठुलै कुरा हो नि फेरि होइन, ठुलो कुरा।
हजुर 59 58 59 सालतिर। हजुर ठुलो, एकदम ठुलो साइकल एउटा दिएको थियो, साइकल चढेर म यता मङ्गल बजार आउँथेँ।
अनि हजुर हजुर। अब भाइको अब बुहारीलाई पनि मैले त भेटेको छु होइन, एकदमै राम्रो खाना पनि खाएको छु होइन, घरमा बसेर होइन, एकदमै राम्रो लाग्यो, तपाईँहरूको परिवार राम्रो छ होइन।
हजुर हजुर
र अर्को कुरो अब जुन भाइले कोरिया जानुभन्दा अगाडिको एउटा स्ट्रगल, आफ्नो पारिवारिक कुराहरू होइन, सबैको एउटा कहानी हुन्छ, एउटा बाल्यकालको अवस्था, केही न केही कुरालाई त्यही कुराले गर्दा नै एउटा मान्छेलाई एउटा ठुलो एउटा केही गरौँ भन्ने प्रेरणा चाहिँ त्यहाँबाट पनि पाइन्छ कि है।
हजुर
त्यही कुरा त्यसलाई नै मैले सोध्नु खोजेँ। खासै अब बाल्यकालको प्रेरणाले गर्दा नै, त्यही कुराले गर्दा नै हामी एउटा स्ट्रगलसँग हामी अगाडि लड्नु सक्ने कारण पनि त्यसले पनि हुन्छ।
हजुर
मेरो पनि त्यही हो कारणहरू होइन। अब कति म पनि एउटा ताप्लेजुङ सुदूर विगत ताप्लेजुङबाट हुर्केर आएको म पनि होइन, 13 वर्षमा चप्पल लगाएको मैले पनि होइन। त्यो आफ्नो कथा हिस्टोरी सबैको छ, आफ्नो आफ्नो कथाहरू होइन। मान्छेले हेर्दाखेरि हामीलाई अब अहिले हेर्दाखेरि पुरै अब बाल्यकालमा केही दुःख पनि नगऱ्यो होला जस्तो देखिन्छ होइन। त्यो आफ्नो कथाहरू आफ्नो ठाउँमा छ होइन। त्यो हुँदै हुँदै पनि भाइले अब 2002मा चाहिँ फेरि कोरिया प्रवेश गर्नुभएको छ होइन।
हजुर
2002मा जुन कोरिया जाने एउटा छ नि, कोरिया जाने एउटा सपना बोक्नुभयो फेरि होइन।
हजुर
त्यो कोरिया जानु सपना चाहिँ फेरि कसरी आएर कस्तो माध्यमबाट चाहिँ फेरि कोरिया प्रवेश गर्ने एउटा बाटो खुल्यो त?
यस्तो भयो। अब त्यो हुने बित्तिकै हाम्रो फ्यामिलीहरू दाईहरू चाहिँ ठुलोबाको छोराहरू उद्धव दाईहरू उहाँहरू चाहिँ कोरिया बस्नुहुन्थ्यो।
हजुर। अघि कुरा जोड्दै हुनुहुन्थ्यो होइन?
अनि उहाँले लुम्बिनी ओभरसिजसँग राम्रो सम्पर्क रहेछ उहाँको।
लुम्बिनी ओभरसियर,
हजुर, त्यति बेला चाहिँ कोटा सिस्टम रहेछ क्या, जस्तै रिलेटिभ कोटा, जस्तै मेरो दाइ जानुभयो भने फ्यामिली भिसा, मेरो दाइ कोरिया जानुभयो भने दाइले चाहिँ एकजना मान्छे चाहिँ नाम लेखेर त्यो अफिसमा कोरियाको चाहिँ अफिसमा दिनुभएपछि नि त्यो कोरियाको अफिसले यहाँ पठाउँदो रहेछ।
फ्यामिली भिसा।
अनि त्यस्तो माध्यमबाट चाहिँ म कोरिया पुगेँ। पहिलो स्टेप चाहिँ मलाई एकदम कोरिया पुऱ्याउनुमा हात भनेको चाहिँ हाम्रो उद्धव दाइ हुनुहुन्छ।
कोरिया जाने त्यति जस्तो फ्यामिली भिसामा गएपछि त्यहाँ गएर रोजगार गर्ने चाहिँ माध्यम थियो कि कस्तो, अब यो भाग्ने अवस्था थियो कि कस्तो, कसरी गर्नुभयो?
होइन, यस्तो थियो फ्यामिली भिसामा, फ्यामिली भिसाको उहाँले कोटा पाउनुहुन्थ्यो। कोटामा चाहिँ हामीले मेन पावर मार्फत चाहिँ वर्किङ नै गर्ने हो, कामै गर्ने हो।
मेन पावर ए मेन मुन्डसबाट नै, लुम्बिनी ओभरसिजबाट नै जाने, तर उहाँबाट फ्यामिलीहरू रिफर गरिदियो भने चाहिँ पहिलो प्रायोरिटी पाउने भन्ने।
मुन्डप छैन, लुम्बिनी ओभरसिज। हजुर, हजुर हजुर, प्रायोरिटी पाउने। अनि त्यो भिजा दिएर हामी चाहिँ वर्किङ भिसामै जाने हो। अनि हामीलाई 3 महिनाको चाहिँ के 3 दिनको यहाँ नेपालमा ट्रेनिङ दिन्थ्यो। त्यति बेला सायद त्यो बाबुराम दाईहरू, आचार्य के इन्द्र आचार्य समथिङ को को हुनुहुन्थ्यो, मैले त्यति बिर्सेँ।
हजुर।
अनि त्यसपछि चाहिँ हामीले उता कोरियामा गएपछि अनि 3 दिनको किटकोमा ट्रेनिङ लिएपछि अनि हामीलाई चाहिँ साहुहरू लिन आउनु रहेछ।
ए भनेपछि लुम्बिनी ओभरसियरबाट चाहिँ कोरिया प्रवेश गर्ने एउटा भयो।
हजुर, म कोरिया प्रवेश गरेँ।
त्यति बेला अब केही मेन पावर हो, केही पैसा असुल गर्नु लिन्थ्यो होइन, त्यसै गरी जानुभयो।
हजुर हजुर हजुर,
अनि कोरिया गएर चाहिँ फेरि पहिलो काम र कुन क्षेत्रमा चाहिँ काम सुरु गर्नुभयो त?
यस्तो भयो, कोरिया छिरियो। कोरिया छिरिसकेपछि म त त्यति बेला त्यति ऊ पनि थिएन, अलि फुच्चे फुच्चे थिएँ होइन। अनि त्यस्तो कति 18-19 वर्ष थियो होला।
कति कति वर्ष हुन्थ्यो त्यति बेला? 18-19 वर्ष है।
हजुर, अनि मेरो चाहिँ अलिकति ज्यान अलिकति फुच्चे फुच्चे जस्तो भयो, अलिक फुच्चे अलिक ज्यान थियो।
ए
अनि हामी त्यसपछि कोरिया के अरे एयरपोर्ट इन्छन, सायद त्यति बेला किम्पू समथिङ कता थियो होला, इन्छन थिएन जस्तो लागेको थियो है,
2002मा किम्पू नै थियो।
किम्पू। अनि एयरपोर्टमा बाहिर आएपछि अनि त्यसपछि हामीलाई मिस्टर जोन भन्नेले चाहिँ, मिस्टर जोनले चाहिँ लिन आउनुभयो क्या।
किम्पू। मिस्टर जोन चिन्छु उहाँलाई राम्रो।
अनि त्यसपछि उहाँले मलाई लगभग धेरै घुरेर हेर्नुभयो क्या, यो के गर्न आएछ, कसले कसको रिलेटिभ रहेछ उसले सोधेँ क्या मलाई चाहिँ, कसको रिलेटिभ भन्ने उसले उसको भाषामा त्यहाँ बाबुराम समथिङ को हुनुहुन्थ्यो।
अँ अँ
अनि सोध्नु भएपछि अनि मेरो दाईको नाम यो उद्धवको भनेपछि अनि त्यसपछि दाईले चाहिँ राम्रो छाप बसाल्नु भएको रहेछ त्यो उसँग, ए त्यसो भए ठिक छ भनेर के के भन्यो।
अँ
अनि गएपछि किटकोमा हामीले 3 दिन ट्रेनिङ लियो। अनि लिइसकेपछि अनि हाम्रो बोसहरू आउनुभयो। बोसहरू आएपछि हामीलाई चाहिँ 3 दिन ट्रेनिङ दिएपछि बोसहरूले चाहिँ अब आफू आफ्नो को को पर्छ, हामी त्यति बेला 5जना सेलेक्ट भयौँ। म भएँ, त्यसपछि हाम्रो एउटा गुल्मीको साथी हुनुहुन्थ्यो, अनि चितवनको महेन्द्रनगरको, हामी 5जना साथी भएपछि हामी किम्ची नेन्जाङ्गो भन्ने कम्पनी आन्सनमा चाहिँ परेछौँ।
आन्छन् कहाँ? सेवागोङमा?
सेवा खुन्दान। हजुर
म नि सेवागोङदामा काम गरेँ पहिला।
हजुर,
94मादेखि 96सम्म म सेवागोङदामा काम गरेँ। हजुर।
त्यो सेवा खुन्दानमा हामी त्यहाँ गयौँ। त्यसपछि अब काम त सफा सुग्घर होइन, एकदम चाहिँ राम्रो, ठुल्ठुलो कम्पनी।
पुरा इन्ट्रेस्ट ठुलो छ नि त फ्याक्ट्री।
अनि हामीलाई त्यहाँ सुरुको 3-4 दिन त हामीलाई ट्रेनिङ दिने, बसाउने, अनि यो यस्तो गर्ने, यति टाइममा चाहिँ उठ्नुपर्छ, यस्तो त गर्ने भने हामीलाई त्यो डिसिप्लिनहरू नियमहरू सिकाउनु पऱ्यो त्यहाँको म्यानेजरले। अनि त्यसपछि हामी त्यहाँ गयौँ। किम्ची नेन्जाङ्गो अनि 48 किलो अनि 42 किलो अनि 60 किलोको त्यो नेन्जाङ्गोहरू चाहिँ फ्रिजहरू चाहिँ बन्द रहेछ होइन, किम्ची राख्ने मात्रै, किम्ची मात्रै राख्ने, अरू अरू राख्नु नमिल्ने रहेछ, डिप फ्रिज भनौँ न हजुर, त्यस्तो राख्ने।
फ्रिज त्यसको किम्ची नै मात्रै राख्ने हो नि त फेरि। डिप फ्रिज भनौँ न अब।
त्यसपछि हामीले त्यहाँ अब त्यस्तै गरेर त्यो कम्पनी भयो। अनि भइसकेपछि चाहिँ त्यहाँ चाहिँ कस्तो सिस्टम रहेछ भने सानो ठुलो केही पनि नभने रहेछ कोरियामा होइन।
हो हो।
अनि अब भाषा पनि त्यति नजान्ने, अब अहिले जस्तो चाहिँ पढेर यहाँबाट त्यो एक्जाम दिएर
त्यति बेला पनि पढाएर लानु थिएन नि त होइन त्यति बेला।
थिएन। त्यति बेला त्यही अलिअलि हसाङसिल सिकेको टोइलेट होइन, अनि त्यसपछि भात, यस्तो यस्तो कुराहरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ हामीलाई सिकाउँथ्यो। अनि त्यसपछि त्यहाँ गइसकेपछि हामीलाई चाहिँ अनि दोस्रो दिनमा सबै भयो। अनि हामीलाई पन्जा ल्याएर दियो क्या, छङ्गा यति यति आउने पन्जा ल्याएर दिएन, किन के ल्यायो ल के गर्ने होला भने हामी चाहिँ साथीहरू त्यो कहिले नदेखेको के रहेछ नि लगायौँ।
कहिले देखेको, कहिले नदेखेको है।
त्यसपछि त सुरु सुरु टोइलेटमा लिएर गयो क्या,
पैसा गर्नुलाई।
टोइलेटमा लिएर गयो। अनि त्यसपछि हामी साथीहरू सबै मुखामुख हेऱ्यौँ कहाँ के गर्नलाई। अनि उसले एउटा त्यहाँ म्यानेजरै आएर उसले टक्क पन्जा लगाएर सबै हातले सबै यस्तो सफा गर्न सिकायो। अनि त्यसपछि अनि अरू साथीहरू टोहाँ पनि यस्तो यताउति गर्ने गर्न थाल्यो। अनि हामी पनि त अब सुरुमा नेपालमा त अब टोइलेट सफा गर्ने भनेपछि त अलिकति डोमिनेट भइया जस्तो फिलिङ भयो नि त होइन। अब त्यहाँ त त्यस्तो केही पनि नहुने रहेछ, मतलब केही नहुने रहेछ।
त्यहाँ त मतलब भएन
त्यस्तो भइसकेपछि अनि हामी सबैलाई अनि त्यो गरेपछि अनि कोही अब आँखाबाट आँसु झार्ने, कोही के गर्ने कोही गर्ने गर्न थाल्यो होइन, एकदम भावुक भयो।
ओ हामी त सधैँ टोइलेट पनि सफा गर्ने हो कि क्या भन्ने सोच भयो।
के सोचेको थियो के भयो है?
तर त्यहाँको चलन चाहिँ के रहेछ भने बिहानको कम्पनी 9 बजीदेखि स्टार्ट भएपछि 8:30 बजी आएर सबै सफा सुग्घर गर्ने, छङ्गे गर्ने, अनि 9 बजीदेखि चाहिँ ड्युटीमा लाग्ने रहेछ।
छङ्नी गर्ने व्यवस्था।
अनि एक दुई दिनपछि त बिस्तारै थाहा भयो नि त। अनि त्यति बेला अलिअलि कसरी के गर्ने कसरी के गर्ने गरेर एक दुई दिन टारेपछि अनि हामीलाई एउटा बङ्गाली, त्यहाँ बङ्गाली काम गर्नुहुन्थ्यो, अनि उहाँले हामीलाई चाहिँ अनि त्यसपछि भन्नुभयो हिन्दी भाषामा, कोरियन भाषा कोही पनि केही पनि नजाने। त्यस्तो गरेर हाम्रो सुरुको दिन त्यस्तै गरेर बित्यो। अनि अब कम्पनी स्टार्ट भइसकेपछि त अब कोरियनहरू पनि लगभग 25-30 जना थियो। उनीहरूलाई चाहिँ अब भित्र बस्ने कामहरू, अब वेल्डिङ गर्ने, त्यो अब के अरे किम्ची नेजाङको भित्रको त्यो ग्यासहरू हुन्छ नि, त्यो ग्यासहरू भर्ने, वेल्डिङ गर्ने यस्तो कामहरू भयो। अब हामीलाई चाहिँ अब लोडिङतिर लगाइदिनु भयो होइन, अनलोड गर्नेमा फ्रिज।
अनलोड गर्नेमा फ्रिज फेरि यत्रो ठुल्ठुलो फ्रिजहरू है, ज्यान छ यत्रो।
अब गाडी ज्यान चाहिँ यत्रो छ, 48 किलोको फ्रिज छ, त्यति बेला पनि 42 किलो थियो होला।
मान्छे
अनि अब कसरी बोक्नु थियो अब? अनि एकचोटि ट्राई गरेँ, बिस्तारै बिस्तारै सिकाएँ गरेँ, लगभग दुईवटा जति फ्रिज मैले खसाले फुटाएँ। त्यसपछि मलाई बोसले अनि बोलाएर अनि के भयो भने, अनि त्यसपछि अनि अरू साथीहरूले पनि अनि चुप लाएर अब त्यति बेला भन्ने कसलाई के भन्ने, अनि बोसले अनि त्यसपछि एकछिन यसो हेऱ्यो, अनि त्यसले के के भन्यो मैले बुझिनँ। अनि उसले मलाई चाहिँ लगेर अनि त्यसपछि त्यो हाम्रो कम्प्रेसरमा चाहिँ त्यो ग्यास भरेर आउँछ, त्यसमा चाहिँ हामीले त्यो वेल्डिङको त्यो आगोको त्यो गरेर चाहिँ वेल्डिङ गर्ने क्या, ग्यास वेल्डिङ गर्ने काममा लगायो।
कोरियनमा भन्यो है।
अनि मैले तिन चारचोटि गरेर त्यसले ट्राई गर्नु लगाएँ, मैले सिकेँ। सिकेपछि मलाई भोलिपल्टदेखि त्यसपछि त्यसमा लगाइदिएँ क्या, सजिलोमा लगाइदिएँ क्या।
सजिलो
अनि त्यो हेर्नलाई चाहिँ सजिलो, तर आँखाहरू चाहिँ अलिकति हुनेछ। अनि त्यो भइसकेपछि सजिलो भयो, साथीहरू केटाहरू पनि काम गरी रमाइलो हुने।
वेल्डिङको पनि खिसुल लिएर आइयो।
हजुर, त्यो पनि भयो, राम्रो भयो। त्यस्तै गरेर जस
त्यही कम्पनीमा निरन्तर गर्नुभयो कि फेरि अब के कति कम्पनी परिवर्तन गर्नुभयो?
होइन नि, त्यो कम्पनीमा निरन्तर काम गर्नु पायो भने त एकदम राम्रो, एकदम ऊ हुने रहेछ। तर राम्रो ठाउँमा चाहिँ काम गर्दा गर्दै 3 महिनापछि कम्पनी सिज भइदियो।
ए कम्पनी पुरा फेल भयो, पुरै बन्द।
हजुर, कम्पनी पुरै सिज भइदियो। सिज भएपछि हामी लगभग लगभग 1-1.5 महिना जति हामीलाई त्यहाँ उसले खाना बस्न दियो, अनि हामी त्यहीँ खाने बस्ने गऱ्यौँ। त्यति बेलाको समयमा हामीलाई एकदम राम्रो स्यालेरी दिएको थियो कि 8 लाख रुपियाँ स्यालेरी दिएको थियो।
2002मा 8 भन्दा राम्रो हो नि, राम्रो।
अनि हामीले 2,50,000 खानाको लागि दिएको थियो कि त्यति बेला क्या, भनेपछि त्यति बेला त्यति दिएको थियो।
ए
अनि एकदम राम्रो थियो। 3 महिनापछि कम्पनी सिज भइदियो।
खास के भएर चाहिँ बन्द भयो?
अब सायद अब त्यति बेला त्यति थाहा पनि हुन्थेन हामीलाई के भएर भयो भन्ने कुरा। अब कम्पनी त चलिरहेको जस्तो लाग्थ्यो, काम नहुने, अर्डरहरू नआउने।
फेरि मान्छे अब कतिको त थेछुन हुन्छ कि अब ऋणहरू कम्पनीको ऋणले गर्दा पनि अब कति ऋणमा चला हुन्छ, त्यसले गर्दा पनि हुनसक्छ। विभिन्न विविध कुराहरूले अब अर्डर लिन नसकेको होला होइन।
हजुर
धेरै भयो, धेरै कम, म पनि दुई तिनवटा कम्पनी त्यस्तो परेको छु होइन।
हजुर।
तलबहरू चाहिँ पुरै पाउनु भयो कसो गर्नु त्यसलाई?
त्यसपछि त होइन, स्यालेरीहरू त एकदम क्लियर गरेर थियो, सबै क्लियर गरेर स्यालेरीहरू दिएर सरी भनेर होइन।
सबै दियो, क्लियर दियो
त्यो कम्पनी त मैले कोरियामा अहिलेसम्म देखेकै छैन, त्यस्तो मजाको कम्पनी क्या, त्यति राम्रो, त्यति मजाको, त्यति उ भयो क्या।
है।
अनि पछि भइसकेपछि अनि हामीलाई अनि अब त्यो हामीले अफिसमा फोन भन्यौँ, सबै कुरा भनेपछि अब हामीलाई चाहिँ कम्पनी चेन्ज खोजिरहेको छु भन्यो। अनि 2जना 3जना साथीलाई चाहिँ इन्छनतिर धागो कम्पनीमा पऱ्यो। अनि हामी दुईजनालाई चाहिँ तपाईँको यता त्यही आन्छनबाट अलिकति माथि चाहिँ फलाम कम्पनीमा पऱ्यो। हेर्नुहोस् है, फलाम कम्पनीमा, हजुर, फलाम कम्पनीमा काम परेपछि माथिबाट क्रेनले चाहिँ सुई सुई फलाम हिँड्दा छ है।
कुमसोकमा धातु थिबाट यसो हिँड्थ्यो नि टाउको माथिबाट।
कुन बेला चाहिँ त्यो के त्यस्तो लाग्नु त लाग्दैन थियो होला त्यति त्यो।
त्यस्तो घटना इन्सनमा त्यही आन्सरमा हुँदा घटना त्यस्तै घटना घटेको छ। त्यही माथिबाट लाने क्रेनको चुडेर मान्छे किचेको थियो कि कम्पनीमा अब है। त्यस्तो घटना चाहिँ डेन्जर हो कि त्यो चाहिँ अब होइन। त्यो अब क्रेनले सर लगिरहेको हुन्छ, कति अब त्यसलाई के हुन्छ थाहा भयो।
हजुर हजुर, अलिकति रिमोट मिस्टेक भयो भने त ठोक्यो भने त सकिगयो नि होइन। अनि फेरि सामान पनि होइन त्यो चुम्बकले टक्क टाँस्दो रहेछ, सुर गर्दाखेरि त हामीलाई डर लाग्ने कि अब तल काम गरिरहेको छ माथि यसो हेऱ्यो होइन। अनि फेरि ग्राइन्डर पनि तपाईँको कस्तो हो नि, अब लगभग 6-7 किलोको ग्राइन्डर क्या, ग्राइन्डरले चाहिँ त्यो चुच्चो चाहिँ त्यो ख्या लाग्दो रहेछ, त्यसलाई वेल्डिङ गर्नु पनि बिहानदेखि बेलुकासम्म घोटेको घोटे गर्नुपर्ने होइन। त्यसपछि अब त्यो पनि ठिकै छ।
त्यो चाहिँ काम कहाँ थियो त्यो चाहिँ कुन क्षेत्रमा?
हजुर, त्यो त्यही आन्सनबाट अलिकति माथि हो, हजुर, त्यही साइडतिर।
ए त्यही क्षेत्रमै काम पाउनु। साउले मिलाइदियो कि आफै खोजेर जानुभयो?
होइन होइन, त्यति बेला आफू खोज्ने पनि चलन थिएन, साउ पनि त्यस्तो थिएन। त्यति बेला हामीलाई मेन पावरले नै खोज्नु पर्थ्यो। हजुर, लुमिन ओभरसिज।
मुन्डसले नै के अरे लुम्बिनी मेरो। त्यति बेला तपाईँलाई ट्रेनिङको दावाले गरेको, दावा शेर्पाले, दावा लामाले, बाबुराम भट्टराई।
हजुर, बाबुराम भट्टराई, अनि त्यसपछि हाम्रो इन्द्र आचार्य, समथिङ अर्को एकजना को हुनुहुन्थ्यो, लम्साल समथिङ के, म त लम्साल त होइन उहाँ त होइन, समथिङ को हुनुहुन्थ्यो मैले एक्ज्याक्ट बिर्सेँ।
है है
उहाँहरूले आएर अनि त्यसो बाबुरामले चाहिँ आएर हामीलाई चाहिँ उही कम्पनीमै लगेर त्यहाँ बोसलाई जिम्मा लाउनु भयो।
ए
त्यो बोस पनि फेरि दुबई गएर दुःख पाएर काम गरेर नेपालमा चाहिँ के अरे सरी के कोरियामा चाहिँ एकदम काम गर्नुभएको रहेछ क्या।
कोरिया हो।
अनि उहाँले पनि त्यसपछि
त्यति बेला उहाँहरूको पनि त्यो साउदी, कतार, दुबई जाने उनीहरूको पनि पहिला त्यस्तो ट्रेड थियो नि त पहिला पहिला होइन।
हजुर हजुर
त्यो थियो उहाँ, त्यो पुरानो पहिलाको मान्छेहरूले कुरा गर्नुहुन्छ होइन, हामी पनि साउदीमा गएर काम गरेको होइन, त्यो कुराहरू कति गर्नु तपाईँले सुन्नुभयो होला नि त्यो है।
हजुर हजुर उसको
र त्यो अब भयो होइन। त्यसपछि कोरियाको जुन अब हामी अब कोरियाको विषयमा कोरियाको काम चाहिँ अहिले हामीले अब कोरियाको काम गरेर आएको कारणले गर्दाखेरि कामको विषयमा पनि अलिकति हामी जाँदाखेरि अर्कै मजा आउँछ म है। अब त्यो चाहिँ त्यो अब है त्यो त्यति बेला हामीले काम गरेको अब कुराहरू नै एउटा कथा हो त्यो पनि एउटा होइन, त्यसले गर्दा पनि भयो।
हजुर हजुर रमाइलो लाग्ने, एकदम रमाइलो लाग्ने।
र कोरिया गइसकेपछि जुन अब कोरिया त पहिलोचोटि गइयो होइन, जाँदाखेरि त्यसलाई सबभन्दा ठुलो त भाषा होइन, अन्न, भाषा र कोरिया खानाको बारेमा चाहिँ कतिको चाहिँ दुःख पाइयो त?
हजुर ओहो त्यति त्यो दुःख सम्झिने हो भने त हामी त अब बाहिर बसेर रोयो भने सबैले जिस्काउने होइन, जिस्काउने। हामी त साथीहरू थियौँ, हामी एक दुईजना थियौँ, भित्र बसेर हामी रुन्थ्यौँ क्या। अब खाना अब काम गऱ्यो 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 अनि त्यसपछि खाना देख्नलाई चाहिँ राम्रो मिठो हुने भएको जस्तो हुने क्या। अब जस्तै त्यो थाक्तिर थाङहरू यस्तोहरू, अनि त्यसपछि त्यो अरू एकदम खाउँ जस्तो लाग्ने, खाएपछि गुलियो भएपछि त्यो अर्कै स्वाद लाग्ने क्या।
नुने नुन्ले गुल्ले गुल्ले है।
अनि त्यसपछि त्यो धेन्चाङ पकाएको बेला त बमेटी आउला जस्तो हुने,
प्रायः सबैलाई त्यो भन्छ थेन्जाङ चाहिँ अब।
मोजा गनाएको जस्तो गनाएर त्यो अनि बमेटी आएको जस्तो हुने, अनि खाना लाएर रुने के केटाहरू आँखाबाट तप तप आँसु जाने त्यस्तो हुने भयो क्या। अनि भाषा अब त्यति नजाने नि। अब फेरि कोरियनहरूको के रहेछ भने उनीहरूको एकैछिनमा चाहिँ रिसायो भने एकैछिनमा चाहिँ खुसी हुने क्या।
हो।
अब हामीले चाहिँ केही काम गरेर बिगाऱ्यो भने अब हामीलाई उनीहरूले चाहिँ जिस्केर चाहिँ लात्ता उचालेर चाहिँ प्लाट पछाडि हान्दो रहेछ होइन। अनि हामी चाहिँ अब लात्ताले हान्यो मलाई भने त्यसलाई ठुलो लिने क्या, उसलाई चाहिँ ठुलो इस्यु लिने, माया गरेर गरेको छ अनि त्यस्तो गरेको हुने छ।
इस्यु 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 बनाउने, उनीहरूलाई माया गरेर जिस्काएको हुन्छ होइन, छाङनाङ गरेको हुन्छ है त्यसलाई।
अनि हामी चाहिँ ल हामीलाई त यस्तो लात्ताले हाने यार, अहिलेसम्म मलाई घरमा चाहिँ कसैको केही पनि नखाएको, यहाँ त भोटेले लात्ताले हान्यो भने कि अनि त्यस्तो फिलिङ्स हुने क्या। अनि मान्छे एकदम दुवाइछ। अनि पछि पछि भएपछि थाहा पाइसकेपछि पो ओहो यो त एकदम जिस्केको रहेछ, माया गरेको रहेछ भन्ने कुरा थाहा पायो कि।
मायाले त्यो कल्चर हो अब, त्यो त्यही नै कल्चर मुना भनेको होइन।
त्यति बेला चाहिँ खानाको लागि चाहिँ पछि पछि बिस्तारै बानी बस्दै गएपछि त्यही धेन्जाङ फेरि अहिले एकदम मिठो लाग्न थालिसक्यो
जस अहिले 한식 중에서 제일 좋아하는 음식이 있어요? अहिले कोरियन खाना मध्येमा एकदम मनपर्ने खाना के छ अहिले?
कोरियन खाना मध्येमा।
अहिले अब है त्यो खिनीमा अब तपाईँले त्यति खानु भएन, हामी पूर्वमा चाहिँ फेरि अब खिनीमाको तरकारी धेरै खान्छ क्या हामीले होइन।
अहिले त त्यही धेन्जाङै लाग्छ मलाई त्यसमा। हजुर
खिनीमा अब त्यस्तो अब गन्ध चाहिँ आउँदैन, तर बास्ना चाहिँ सेमै हो होइन। हामी चाहिँ बाल्यकालदेखि त खिनीमा खाएको हुँदाखेरि चाहिँ मलाई चाहिँ खिनीमा चाहिँ त्यस्तो लाग्यो, तर कोरियाको सेन्ट चाहिँ फेरि अलिक फरक भएर मलाई पनि सुरुमा चाहिँ अप्ठ्यारो लाग्यो। तर सबभन्दा स्वास्थ्यलाई फेरि खिनीमा त्यही थेन्जाङै हो फेरि सबभन्दा राम्रो के, त्यो थेन्जाङ चाहिँ धेरै राम्रो हो है।
हजुर हजुर हजुर
त्यसलाई अहिले चाहिँ म पनि थेन्जाङ एकदम मन पराउँछु है।
मलाई पनि अहिले त बेस्ट त्यही लाग्छ।
म चाहिँ अब थेन्जाङ चिकेर फुदे चिके चाहिँ एकदम मेरो बेस्ट हो। अझै कोरिया अहिले जाँदाखेरि चाहिँ खिलकरी उम्सिक धेरै मन पराउँछु कि म चाहिँ। खिलकरी उम्सिकै बाटोमा त्यो तकपोकी भयो है, तकपोकी भयो, ओदेङको खुमुल होइन, ओदेङ है, खानु कति मजा आउने कि त्यो त होइन, मजै अर्को क्या।
हजुर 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 तकपोकीहरू ओदेङ हजुर त्यसको मजै बेग्लै हुन्छ नि।
फेरि त्यो झोल फ्रीमा खानु पाइन्छ क्या होइन, त्यो कोङ्चा हो नि त त्यो सुप चाहिँ अब होइन, त्यो ओदेङको झोल होइन, त्यो चाहिँ फ्रीमा खानु पाउँदा अर्कै मजा, थप्पी थप्पी जति खायो नि भयो है।
हो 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 हजुर ओदेङ
र त्यही विषय त्यस्तै भयो होइन। कोरियाको एउटा त्यस पछाडि तपाईँ 2008मा चाहिँ नेपाल फर्किनु भएको छ होइन।
हजुर 2008।
है 2008मा नेपाल ठिक हुनुभयो होइन। नेपाल फर्केपछि फेरि त्यस पछाडि चाहिँ कति समयपछि अब नेपालमै केही गर्नुपर्छ भन्ने सोचाइ आयो होइन।
हजुर
अनि कसरी यहीँ रामकोट है, यही रामकोट फोरा है एन्ड एग्री फार्म गर्नुपर्छ भन्ने, सञ्चालन गर्नुपर्छ भन्ने सोचाइ कसरी आयो त? मैले एउटा त्योभन्दा अगाडि चाहिँ सोध्नु खोजेँ, फोराको अर्थ चाहिँ के भयो?
फ्लोरा भनेपछि फ्लावर सेक्टरमा पर्छ, फुल फ्लोरा हजुर फ्लोरा फ्लावर त्यो भयो नि त।
फोरा कि फ्लोरा हो? फ्लोरा हो। त्यसको अनि यो चाहिँ कसरी चाहिँ अब फेरि अब सोचाइहरू आयो त यो गर्ने नै भन्ने चाहिँ?
यस्तो भयो, हामी कोरियामा बस्दाखेरि चाहिँ अब मेरो सेक्टर अहिले नेपालमा अर्कै छ होइन, कोरियामा चाहिँ मेरो सेक्टर अर्कै भयो।
अब त्योभन्दा फेरि फरक भइदियो फेरि अहिले।
जस कोरियाबाट चाहिँ हामीले के सिक्यौँ भने मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, समयलाई चाहिँ ख्याल गर्नुपर्छ र अनि त्यसपछि असम्भव भन्ने कुरा लगभग लगभग भनौँ न केही पनि छैन, असम्भव छैन होइन।
गऱ्यो भने छैन।
अनि त्यो कुराहरू सिकेर अनि त्यसपछि चाहिँ मैले गरेको हो। म खास त यदि इनकेसले बाई the way मलाई चाहिँ कोरियामा नसमातेको भए म नेपाल आउने पनि थिइनँ होला हतपति है।
ए कसो तपाईँ त्यसमा इलिगल हुनुभयो?
हो, त्यसपछि मैले पक्रेर म त्यो फलाम कम्पनीमा काम गर्न नसकेर अनि भागिसकेपछि अनि त्यस्तै अन्त अन्त काम गरेपछि लास्टमा छाला कम्पनीमा काम गरेँ मैले।
पक्रेर आउनुभयो है? म पनि हजुर हजुर। ए पुरै इमिग्रेसन कम्पनीमा आएर समायो कसो गरेर?
होइन, बाहिर चाहिँ हामी कहाँ घुम्न जाँदै थियौँ, घुम्न जाँदा साथी एउटा चितवनको साथी र म थियौँ।
अँ अँ
अनि छापा मारेको ठ्याक्कै बाटोमै।
ए अँ
अनि हामीलाई त शङ्का लागिसकेको थियो अब हामीलाई आज के भयो, सबै मान्छे एकदम बसिरहनु भएको, वरिपरि बसिरहनु भएको थियो।
अँ अँ
अनि ठ्याक्क लाएर अनि त्यसो च्याप्प समातेर पछाडि हात लगाउनु भयो इमिग्रेसनले, अनि पासपोर्ट देखाउनुहोस् भन्नुभयो।
उम्, उम्, उम्।
अनि हामी त अब इलिगल थाहा पाएन।
यो कुन चाहिँ भोइस भने?
अनि त्यस्तो हामी त अनि छैन भनेपछि बस्यौँ। अनि त्यसपछि हामी फर्क्यौँ। फर्किँदाखेरि चाहिँ हामीसँग फर्किँदाखेरि कोरियाबाट अलिअलि कमाएको पैसा धेरै त थिएन, तर त्यति बेलाको टाइममा चाहिँ हामीलाई समाइसकेपछि हाम्रो नेपाली साथीभाइहरू चाहिँ हामीसँगै रुम पार्टनर भएको साथीहरू चाहिँ हाम्रो चाहिँ कोठामा के छ कसो छ भने छमछम र छुमछुम गरेर हाम्रो सबै सामान चाहिँ लगिदिनु भयो क्या।
मेन समस्या हो क्या त्यो।
त्यो चाहिँ एकदम समस्या हो क्या त्यो। अब हामीलाई समातेर इमिग्रेसनमा लग्यो, इमिग्रेसन लगेर हामीलाई त उ गर्नु थालेपछि अब हामीले चाहिँ अरू मान्छे लगाएर चाहिँ मेरो यहाँ सामान छ ल्याइदियो भनेर भन्दाखेरि चाहिँ हाम्रो सामानहरू चाहिँ अब ए सबै लगेर कहाँ के के गर्ने त्यस्तो गरिदिनु भयो कि साथीहरूले।
अँ अँ नि हो नि हो। राम्रो राम्रो सामान सबै है। अँ अँ अँ।
त्यति ख्याल पनि छैन त्यो को साथी भन्ने अहिले त्यो साथी त्यति ख्याल छैन, कन्ट्याक्टमा हुनुहुन्न उहाँहरू।
त्यो साथीहरू छ? अँ
अनि त्यसपछि समातेर त नेपालमा आइयो।
अहिले के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई यस्तो हुन्छ, अब त्यसरी चाहिँ गर्नु हुँदैन तपाईँहरूले चाहिँ। अब बरु तपाईँहरूले सक्नुहुन्थ्यो भने कोही चाहिँ लिगल साथीहरू लगाएर चाहिँ हामीलाई चाहिँ सामान पुऱ्याइदिनु भएको भए राम्रो हुन्थ्यो। अब सामान चोरेर लिएर अब त्यस्तो गर्नु चाहिँ एकदम पहिला गल्ती गर्नुभयो, अब चाहिँ नगर्नु होला।
नगर्नुहोस् है, अब त अब उमेर पनि गइसक्यो होला नि अब त होइन?
अब चाहिँ हजुर। अनि त्यसपछि नेपाल आइसकेपछि म फेरि कस्तो भने त्यो एकछिन बस्न नसक्ने मान्छे क्या, चुलबुले पहिल्यैदेखि।
चुलबुले है।
अनि केही गर्नुपर्छ भन्ने खालको।
के
र अनि त्यसपछि मैले सङ्घर्ष भन्ने त बुझेको नि त, लाइफमा दुःख बुझेको नि त होइन।
कोरियाले बुझायो।
नेपालमा छँदा पनि दुःख गरेको, कोरियामा पनि दुःख गरेको, सबै कुरा बुझेको भएर मैले चाहिँ अनि त्यसपछि केही गर्नुपर्छ भनेर अनि हाम्रो त्यो साथीभाइहरू अब 3-4 जना मिलेर जाऊँ न त इन्डियातिर घुम्न जाऊँ, अब एकदम भारत, हजुर इन्डियाको हामी उता कलकत्तातिर गयौँ।
भारत इन्डिया कहाँ जानुभयो? ए अँ।
त्यतातिर गएर अनि हामी त्यस्तै हाउडा त्यो पुलहरू घुमेर भित्रभित्र गाउँ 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 गयौँ। जाँदाखेरि तपाईँको त्यहाँ चाहिँ त्यो फुल खेती गरेको कि यस्तो मजाले गरेको कि बाहिर ओपनमा क्या फुले त्यहाँ चाहिँ पहिला मेरीगोल्ड देखियो सयपत्री चाहिँ लगभग बिघौँ बिघामा क्या गरेको।
पुरै फुलै फुल? अँ अँ अँ।
अनि नेपालबाट नेपालीहरू चाहिँ त्यहाँ काम गर्न जाँदो रहेछ फुल खेतीमा। अनि नेपाली पनि देखियो क्या, नेपालीसँग मैले पनि सोधेँ, नेपाली भाषा मिलेन, अनि कस्तो छ के छ भन्दा उसले चाहिँ सबै कुराहरू दाइ राम्रो छ, गर्न सक्यो भने हुन्छ, नेपालमा त कसैले गर्दैन भनेर उहाँकोबाट उसले सिक्यो।
अँ अँ अँ।
अनि त्यहाँ चाहिँ सयपत्री मात्रै खेती भएको कारणले गर्दाखेरि अनि साथी हामी घुम्न गएको साथीभाइहरूसँग चाहिँ अनि कुरासुरा गरेर अब यसो जाउँ न त हेरौँ सिकौँ भनेर अनि हामी चाहिँ
कोरियाबाट आएको साथीहरू गएको कि गाउँको साथीहरू?
एउटा चाहिँ कोरियाबाट आउनुभएको थियो, एउटा चाहिँ त्यही गाउँतिरकै साथीहरू हुनुहुन्थ्यो, 2-3 जना थियौँ हामी।
अँ अँ।
अनि गइसकेपछि अनि त्यहाँ चाहिँ कोरिया त्यहाँ चाहिँ अब फुलखेती गरेको, कट फ्लावरहरू गरेको सबै देखेर त्यहाँको मेहनत त्यो चाहिँ त्यहाँको मार्केट बुझ्यौँ हामीले। अनि मार्केट पनि राम्रै छ, सबै कुरा हेर्दा बुझ्दा राम्रो छ। अनि त्यही भएर त्यस्तै लगभग एक महिना जति हामी बस्यौँ त्यहाँ होइन।
एक्लै बस्नुभयो सबै बस्नुभयो?
लगभग एकजना दाइ बस्नुभएको थियो, अनि म र दाइ मात्रै, अरू चाहिँ फर्किनु भयो।
अनि एक महिना बस्ने जुन त्यहाँको थियो नि माहौल छ नि, कसरी सिर्जना भयो त्यो?
हजुर। त्यहाँ चाहिँ अब एउटा चाहिँ सयपत्री मेरीगोल्ड चाहिँ खेती गरेको देखियो, देखेपछि अलि उत्सुकता बढ्दै गयो क्या।
ए
त्यसपछि अब गुलाफ कता गर्दो रहेछ, अनि अरू कार्नेसन जरबेराहरू कता कता गर्दो रहेछ भन्ने हामी चाहिँ डुल्यौँ कि।
ए
डुलिसकेपछि अनि त्यसपछि गर्मी, एकदम गर्मी, फेरि सर्प लाग्ने छ, एकदम सर्पहरू लाग्ने गर्मी।
ए सर्पहरू लाग्ने? अँ।
त्यही भए पनि हामी चाहिँ त्यो घाममा हिँड्यौँ। दाइ र एकजना दाइ हुनुहुन्थ्यो, राम दाइ भन्ने हुनुहुन्थ्यो, उहाँ र हामी हिँडेर डुलेर हेरेर सबै कुराहरू बुझेर अनि त्यसपछि हामी चाहिँ लगभग एक महिनापछि भनौँ नेपाल फर्क्यौँ।
एक महिनासम्म त्यहाँको सिक्ने त्यही फार्म हाउसमा सिक्ने क्रम भयो कि हेर्ने मात्रै भयो?
होइन, यस्तो भयो त्यहाँ चाहिँ जस्ट सिक्ने भनेर त्यहाँ गएर प्र्याक्टिकली चाहिँ सिकेनौँ हामीले, जस्ट नलेज चाहिँ लिएर आयो, ए यो गऱ्यो भने यस्तो हुँदो रहेछ, यसमा यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा लगभग अलिअलि नलेज लिएर आयो। नलेज लिएर आएपछि चाहिँ अनि हामीले चाहिँ नेपालमा अनि त्यसपछि थोरै 3-4 रोपनीबाट चाहिँ आफ्नै एरियामा बाट चाहिँ हजुर रामकोटमै सुरु गरेर अनि त्यसपछि त्यहाँबाट बिस्तारै बिस्तारै हामी यतिसम्म कि तपाईँको मार्केट थाहा छैन, केही थाहा छैन, कहाँ बिक्री हुन्छ पनि थाहा छैन, कसले के गर्छ केही थाहा छैन।
ए रामकोटमै? अँ। केही थाहा छैन।
उहाँ देख्यौँ हामीले। अनि के सोच्यौँ भने मेरो दाई हुनुहुन्थ्यो, मैले भने उद्धव दाई, उहाँ र म चाहिँ अनि त्यसपछि अब सोख पनि हुन्छ अनि एकचोटि भए पनि बेचौँला पनि भनेर दाइले पनि अलिकति गर्नुभयो होस्टेलमा स्टे गरेर।
होस् गर्नुभयो।
अनि त्यसपछि हामीले चाहिँ गरेपछि 20-25वटा फुलहरू फुलेपछि हामी त खुसी हुने क्या, ओहो फुल फुल्यो होइन, रमाइलो फुल फुल्यो अनि आनन्द लाग्ने।
पुरै है, फुल फुल्दा कस्तो रमाइलो हुन्छ नि त।
अनि त्यसो काटेर हामीले बेच्न लग्ने ठाउँ थाहा छैन, मार्केट केही पनि थाहा छैन।
कहाँ मार्केट केही छैन थाहा।
अब जस्ट त्यति बेला त मैले फुल पसल भनेको कमलादीतिर एक दुईवटा त्यति देखेको थिएँ, खासै त्यस्तो फुल पसलहरू यस्तो भित्रभित्र चाहिँ त्यस्तो मार्केट छ भन्ने थाहा थिएन क्या मलाई। अनि त्यस्तै गरेपछि अनि हामी त्रिपुरेश्वरमा एउटा चाहिँ होलसेल त्यहाँ भेटेर फुल होलसेल अनि त्यहाँ दिएपछि अनि त्यसपछि उसले चाहिँ हामीले दिएको फुललाई उसले 10% कमिसन खाएर उसले बेच्ने गर्थ्यो।
फुल होलसेल।
हो त्यसरी चाहिँ अलिअलि सुरु भयो।
अहिले जुन सुरुवाती चाहिँ एउटा 3 रोपनीबाट सुरु गर्नुभयो होइन, 3 रोपनी सुरु गर्दै जाँदाखेरि अहिले चाहिँ एग्रो फार्म अहिले गर्दै अहिले पनि निरन्तर गर्दै हुनुहुन्छ होइन, निरन्तर गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, अहिले पनि निरन्तर गरिरहेको छु।
त्यहाँ चाहिँ अब जुन अहिले तपाईँले गर्ने त्यहाँको जुन फुलहरूदेखि फुलको प्रजातिहरू छ नि, प्रजाति उत्पादन कति थरीको फुलको प्रजातिको उत्पादन गर्नुहुन्छ र त्यहाँ तपाईँले गर्ने अहिले जुन एग्रो फार्ममा छ नि रोजगारीहरू कतिजनालाई दिँदै हुनुहुन्छ अहिले?
हजुर हजुर। यस्तो छ, मैले त्यहाँ चाहिँ रोजगारी चाहिँ लगभग 10-12 जना जतिजना रोजगारी दिएको छु।
ए गाउँकै मान्छेलाई?
हजुर, गाउँको मान्छे होइन, गाउँको मान्छे चाहिँ अलि भनौँ न उहाँहरूलाई चाहिँ बिहान आउने बेलुका जाने जस्तो टाइपको के अरे जब चाहिन्छ, काम चाहिन्छ।
ए
तर हाम्रोमा चाहिँ किसान हो, एग्रिकल्चर किसानी काम हो, कुन बेला चाहिँ त्यसलाई पानी दिनुपर्ने हुन्छ, कुन बेला के हुन्छ, टाइम टेबल मिल्दैन क्या।
त्यही बस्नु पर्यो। हजुर हजुर,
त्यसले गर्दा त्यहीँ बसेर त्यहीँ खाएर बस्ने कामदार चाहिँ हामीले चाहिँ गर्छौँ।
10 जना।
अब कोही नुवाकोटतिरबाट आउनुहुन्छ, कोही अब यता बाजुरातिरबाट, कालीकोटबाट, यस्तो यस्तो ठाउँ ठाउँको मान्छेहरू आएर बस्नुहुन्छ, त्यहीँ बसेर अनि त्यहीँ रोजगार गर्नुहुन्छ।
हजुर। ए उहाँहरूलाई सुरुमा सबै उहाँ सिकाइदिनुहुन्छ होला नि होइन तपाईँ?
हजुर, हामीले सबै सिकाइदिन्छ। बस्नको लागि हामीले ठाउँ दिन्छौँ। अनि निश्चित एरियामा चाहिँ तपाईँहरू चाहिँ तरकारी सरकारी के लगाएर खानुहुन्छ खानुहोस् भन्ने हामी ठाउँ पनि दिन्छौँ। अनि त्यसपछि स्यालेरी दिएपछि उहाँले आफै गर्नुहुन्छ। अनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ सुरुमा एक महिनासम्म चाहिँ हामीले ट्रेनिङ जस्तै यस्तो गर्नु, पानी यसरी हाल्नुपर्छ, यो फुल यस्तो यसरी काट्नुपर्छ, झारो ओखल्दाखेरि यो ख्याल गर्नुपर्छ, कहिलेकाहीँ झारो ओखल्दाखेरि सर्पहरू आउँछ, ठुङ्न सक्छ, सर्प होइन कहिलेकाहीँ चाहिँ के हुने रहेछ भने त्यो आँधो भन्ने चाहिँ लुकेर बस्दो रहेछ क्या त्यो फ्लावरको त्यो भित्रभित्र।
सर्प लाग्छ? आँखा नदेख्ने हो नि?
अनि झारो उखल्दै जाँदाखेरि चाहिँ त्यो एकचोटि चाहिँ एउटा हाम्रो स्टाफलाई चाहिँ उहाँ झारो उखल्दै गर्नुभएको थियो, अनि सर्प त्यो आँधो सर्प ठ्याक्क ठुङ्गेर चाहिँ झुन्ने छ यसरी।
ए केही घटना घटेछ अहिलेसम्म? त्यसको विष कस्तो एकदम डेन्जर कडा हुँदैन?
अनि हजुर, अनि त्यसपछि यस्तो भयो, अनि त्यो उहाँले यसो गरेर झट्काले फाल्नुभयो। फ्यालेपछि मैले अनि हतार हतारले उहाँलाई यो टेकोमा लिएर आएँ क्या, किनभने अब केही होला कसो होला, फेरि उहाँको लाइफमा फेरि नराम्रो केही होला भनेर।
ए हजुर,
अनि टेको लिएर आएर उहाँलाई ब्लड टेस्टदेखि लिएर सबै त्यो सर्पको फोटो पनि चाहिने रहेछ, सबै ल्याएर मैले त्यहाँ बुझाएपछि अनि लगभग 5-6 घन्टामा उहाँले रिपोर्ट दिनुभयो, ब्लड सब दिनुभयो।
ए अँ
एक रात राखी हेर्नुहोस्, अनि केही पऱ्यो भने फेरि उ गर्नुपर्छ भन्नुभएको थियो उहाँले, केही भयो भने चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ भन्नुभयो। अनि हामी त्यही अनुसारले गऱ्यौँ। अनि पछि हुन चाहिँ केही पनि भएको रहेछ, त्यस्तो पनि घटना घट्छ।
है।
हजुर, त्यस्तो घटनाहरू पनि घट्छ। अनि सबै सिकाउनु पर्छ, सिकाइसकेपछि उहाँले अनि त्यसपछि आफ्नो रुटिनमा गर्नुहुन्छ।
ए अनि अहिले कति प्रजातिको फुलहरू चाहिँ तपाईँले उत्पादन गर्दै हुनुहुन्छ?
अहिले हामीसँग त्यस्तै 6-7 थरीको हुन्छ। रोज छ, जरबेरा भयो, कार्नेसन भयो, अनि जिप्सोफिला भन्ने सेतो सेतो आङ्गेकोत भन्छ कोरियामा चाहिँ,
आङ्गेको आङ्गे अँ
अनि स्ट्याटिक भयो, अनि त्यसपछि हामीसँग मेरिगोल्डहरू पनि छ, ग्ल्याडियोलसहरू, प्रायः सबै थरीका भनौँ न 6-7 थरीका फ्लावरहरू चाहिँ
सिजन अनुसारमा त्यसको उत्पादन गर्छ। बाह्रै मासे फिनिल हाउसै होइन तपाईँले गर्नु सबै?
हजुर हो, सबै फिनेल हाउस नै हो,
सबै प्लास्टिकको नै, त्यसलाई के भन्छ, के घर अरे, ग्रिन हाउस होइन?
ग्रिन हाउस भनौँ न।
ग्रिन हाउसभित्रमै पुरै टेक्नोलोजीभित्रको ताकमहरू सबै मिलाउनुहुन्छ कि कस्तो?
हजुर हो, ग्रिन हाउस हो।
कोरिया जस्तै हुन्छ कि कस्तो हुन्छ?
होइन, यस्तो हुन्छ, अब नेपालमा मिलाउनलाई चाहिँ सकिन्छ, त्यो सबै कोरियाको जस्तै टेक्नोलोजी अपनाएर चाहिँ गर्ने हो भने पनि सकिन्छ, तर कस्टिङ धेरै आउँछ।
कस्टिङको हिसाबले है।
कस्टिङ धेरै आएपछि यहाँको मार्केटमा त्यो कस्टिङ लागत अनुसारको चाहिँ के अरे बिक्री गर्न सकिँदैन, धेरै गाह्रो छ। त्यसले गर्दाखेरि हामीलाई यहाँ चाहिँ के हुन्छ भने त्यस्तो एडजस्ट फ्यानहरू पुरै टोटल्ली त्यो अटोमेटिक छादुङहरू यस्तो राखेर चाहिँ गर्न सकिँदैन। गर्न सकिन्छ तर कस्टली पर्ने भएर अहिलेसम्म गरेको छैन।
भनेपछि अब यो जुन अहिले एग्रो फार्म गर्दै हुनुहुन्छ नि, एग्रो फार्मको झन्डै कति वर्ष भयो?
हजुर
झन्डै 14-15 वर्ष भयो। हामीले 2013 12मा होला होइन, 12मा हामीले सुरज ठकुरी कान्तिपुरको परिवर्तन भन्ने कार्यक्रममा त्यति बेला हामी पनि त्यो भर्खर सिकेको थियो, आयो भने कोरियाबाट आएर उहाँहरूले पनि अब हामीले पहिले नेपालमा के गरेर देखेर अब विदेश बसेर आएको भनेर हामीलाई त्यहाँ निम्त बोलाउनु, हामी गेस्टको रूपमा गएको थियौँ है त्यति बेला है।
हजुर, 12 परिवर्तन भन्ने कार्यक्रम। हजुर हजुर हो। हजुर हजुर हजुर, हो, गेस्टको रूपमा
एकजना सर हुनुहुन्थ्यो नि साँच्चै, कहाँको पो थियो, के पो के पार्टी प्लेस है के गर्ने हुन्थ्यो है उहाँले
यस्तो पार्टी प्यालेस अनामनगर समथिङ कता गर्छु भन्नुहुन्थ्यो।
है? त्यो कोरियाबाट चाहिँ तपाईँ र म भाइ र म थिएँ होइन, कोरियाबाट।
हजुर हजुर हजुर
अनि त्यति बेला भाइले त्यो एग्रो फर्मपट्टिको विषयमा म चाहिँ एउटा कोरियाको एउटा बसाइ, कोरियाको कल्चर र एउटा कोरियाको इपिएस भाषाको पढाइको बारेमा त्यसरी हामीले परिवर्तनमा गएको थियौँ।
हजुर हजुर हजुर।
त्यति बेला त्यो पनि रमाइलो भएको थियो है।
त्यो त्यति बेला फर्स्टचोटि गएको होइन, अलि कस्तो हो नि अब कान्तिपुर प्रोग्रामले बोलाएको होइन, अलिक कस्तो के नर्भस भएको जस्तो कि कस्तो कस्तो फिलिङ हुने। अनि त्यो हामीलाई लिङ्क गराउने एउटा सर गोविन्द नेपाल सर हुनुहुन्थ्यो क्या, अहिले चाहिँ उहाँ क्यानाडामा हुनुहुन्छ। उहाँले अनि त्यो सुमन सरले अनि त्यस सुमन पन्त सरले हुनुहुन्छ है, उहाँले चाहिँ हामीलाई चाहिँ अनि त्यसपछि भन्नु के अरे भनेर अनि त्यसपछि सर दाइ म अनि त्यसपछि हामी आएको थियौँ होइन।
सुमन पन्त अझै पनि कान्तिपुरमा हुनुहुन्छ उहाँ चाहिँ। हुनुहुन्छ। त्यो अझै युट्युबमा कान्तिपुर परिवर्तनमा सुरज ठकुरीको कार्यक्रममा त्यो अझै पनि छ है।
हजुर है,
त्यो कहिले कहिले हेर्छु कि यसो हेर्छु है, त्यो त्यति बेला त्यो एउटा मेमोरेबल हुँदो रहेछ कि, सोख के एउटा सम्झना कि होइन।
ए हजुर हो एकदम।
त्यही नै एउटा ठुलो कुरो त्यो एउटा हामी केही थिएन, उहाँले निम्ताउनु भयो। हाम्रो सुरज ठकुरीलाई पनि अहिले अब मैले पनि कोरियन टक सो गर्छु, उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु हाम्रो सुरज ठकुरी भाइलाई होइन, सरलाई होइन। उहाँसँग कहिले कहिले भेट भइरहेको छ होइन, मेरो चाहिँ होइन भइरहेको छ भाइसँग।
दाइले यसो भन्नुहुन्थ्यो, सुरज दाइले चाहिँ के भन्नुभएको थियो नि, मैले त्यति बेला 12-13 रोपनीमा गरेको छु भन्दाखेरि अब मेरो प्लानिङ चाहिँ के छ भनेर सोध्नु भएको थियो। मेरो प्लानिङ चाहिँ 40-50 रोपनी गर्ने प्लानिङ छ भनेर भनेको थिएँ।
त्यसलाई आउँछु भन्नुभएको थियो है।
अनि उहाँले के भन्नु भने 50 रोपनी गर्नु भएपछि म तपाईँको फार्म भिजिट गर्न आउँछु भन्नुभएको थियो कि।
ल यहाँबाट माइक यहाँ
अब यहाँबाट सुरज सरलाई चाहिँ अब एकचोटि चाहिँ के गर्नुहुन्छ, हजुरको वचन पुरा गर्न चाहिँ एकचोटि आउनु पर्यो, एकचोटि भिजिट गर्न आउनुहोस् न।
सो अब यहीँ भैँसीबारी बस्नुहुन्छ, भेटौँला होइन, यसो रिक्वेस्ट गरौँला नि उहाँको समय कस्तो छ होइन।
हजुर
ल ठिकै छ। अरू अब जसमा एउटा एग्रो फार्म फुलको एउटा चाहिँ नोङजाङ भनौँ न होइन, कृषि गर्दै हुनुहुन्छ।
हजुर,
नेपालको बजारमा यसको चुनौती कस्तो छ अनि कामबाट कतिको सन्तुष्टि हुँदै हुनुहुन्छ त?
यस्तो छ। अब मैले एग्रो फार्म लगभग 40-45 रोपनी जतिमा खोलेको छु, गरेको छु होइन।
अहिले कति 40-50 पुगिसक्यो है रोपनी है?
हजुर, त्यो गरेको छु होइन। त्यो गरेपछि मैले अनि त्यसो आउटलेट पनि एउटा स्वयम्भूमा राखेको छु, फ्लावर आउटलेट छ त्यहाँ चाहिँ, पसल छ एउटा स्वयम्भूमा पसल छ एउटा होइन।
स्वयम्भूमा पनि गर्छ, स्वयम्भू।
त्यो पसलमा चाहिँ मेरो बहिनीहरू बस्नुहुन्छ, उहाँहरू चाहिँ 6 जना हुनुहुन्छ।
ए
मर्निङ सिफ्ट डे सिफ्ट गरेर उहाँहरूले सबै भनौँ न टोटल जिम्मा लिएर उहाँले गर्नुहुन्छ क्या, गर्नुहुन्छ। अनि एकदम गाह्रो छ अहिले, पहिलाको तुलनामा अहिले फुल व्यापार व्यवसाय गर्न एकदम गाह्रो छ अहिले, किनभने जति यङ जेनेरेसनहरूले चाहिँ प्रयोग गर्नुहुन्थ्यो नि फुलहरू, सबै उहाँहरू विदेश जानुभयो, देश छोड्दै हिँड्नुभयो।
सबै विदेश छोड्दै, देश छोड्दै हिँडेपछि होइन।
अनि अब चाहिँ पहिला चाहिँ अलिकति जेमा पनि अलिकति युज हुन्थ्यो, तर अहिले अलिक गाह्रो छ, अलिक स्ट्रगल छ।
हो नि।
अनि हामीले धेरै यस्तो बाधा अर्चनाहरू चाहिँ धेरै झेल्यौँ। कोभिडको बेलामा पनि हामीले लगभग धेरै नै लस बिहोऱ्यौँ। अनि हाम्रो भूकम्प गयो, भूकम्पको बेला पनि पुरै त्यो भयो होइन।
72मा है।
अनि त्यस्तै धेरै सङ्घर्ष नै छ, गाह्रै छ यो लाइनमा चाहिँ
अनि कति सन्तुष्टि हुनुहुन्छ हुन्न कति?
होइन। सन्तुष्टि त म एकदमै छु, किनभने मलाई कस्तो लाग्छ भने यो काम गर्दाखेरि मलाई यस्तो आनन्द लाग्छ क्या।
काममा त सन्तुष्टि बुझाउनु नै पऱ्यो है।
अनि अब आफै गऱ्यो, मेहनत गऱ्यो, आफ्नो फलहरू ल्याएर बेच्यो, अनि त्यसपछि यता होलसेलतिर दिन्छु। अनि फुलहरू कति टेन्सन हुन्छ बजारको, कहिले पेमेन्ट उठ्दैन, कहिले के हुन्छ, एकदम टेन्सन भएको बेला नि फार्ममा जाँदाखेरि कस्तो आनन्द लाग्छ फुल फुलेको देखेर, अनि त्यसपछि आनन्द लाग्छ क्या।
खरै छ जुन है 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 यो खरै छ नि जुन उपभोक्ता जुन फुल जुन उत्पादन गरेर फेरि दिन लाने एउटा खरै छ उपभोक्ताहरू हुनुहुन्छ होइन।
हजुर
त्यो कति ठाउँमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुभएको छ काठमाडौँमा?
हजुर, मेरो यस्तो छ अब मेन हजुर होलसेल अहिले जाउलाखेलमा नै हाम्रो आउँछ।
यो ललितपुरतिर नै आउँछ? हजुर
यो फुल खेती गर्ने यहाँ अहिले चाहिँ फ्ल्यासमा नआउनु भएको हुनुहुन्छ, धेरै नै हुनुहुन्छ यो अहिले खेती गर्ने।
हजुर।
अनि उहाँहरूले चाहिँ अब आफ्नो यहाँ चाहिँ काठमाडौँमा चाहिँ 3, 4, 5वटा होलसेल छ। अनि उहाँ होलसेलहरूले चाहिँ किसानहरूले चाहिँ दिनुहुन्छ, फुल दिनुहुन्छ। अनि त्यो फुलमा चाहिँ उहाँले 10% कमिसन खाएर अनि उहाँले डिस्ट्रिब्युट गर्नुहुन्छ, पसल पसलमा दिनुहुन्छ क्या।
बिचौली।
हजुर, बिचौला मिडिएटर भनौँ न, उहाँले त्यस्तो गर्नु भने हामीलाई सजिलो पनि भएको छ।
बिचौली,
किन हामीले उत्पादन गर्ने, फेरि हामीले भाउ राख्ने, हामीले बेच्ने गर्दा हामीलाई पनि गाह्रो हुन्छ नि। अब यता फुलमा एक थरी रोग किराहरू लागिरहेको हुन्छ, विषादी प्रयोग गर्नुपर्ने हुन्छ। हामीले चाहिँ अब यसलाई के लागेछ, यसलाई के फर्टिलाइजर दिने, यसलाई के तत्त्व पुगेन भने हामीले त्यसमा दिमाग लगाउनु पर्ने ठाउँमा मार्केटतिर दिमाग लगायौँ भने त हामी सक्दैनौँ नि त सबैतिर लगाउन। त्यसले गर्दा हामीले चाहिँ मिडिएटरले चाहिँ हाम्रो फ्लावरहरू चाहिँ उत्पादन भएको फ्लावरहरू चाहिँ सप्लाई गरेर त्यसरी सहयोग गरिदिनुहुन्छ।
जस्तो नेपाल सरकारबाट छ नि, जस्तो कृषकहरूलाई, जस्तो अब एउटा कृषि उद्योग गर्दै हुनुहुन्छ होइन, यो कृषि उद्योगमा नेपाल सरकारबाट चाहिँ केही सपोर्टहरू होइन, जस्तो अब कुनै किरा फट्याङ्ग्रा फल्ले भन्छ होइन, किरा फट्याङ्ग्रा लाग्दा त्यो नोङ्याकेहरू होइन, विषादीहरू छन् नि, यिनीहरू उपलब्ध गराउँछ गराउँदैन नेपाल सरकारले?
फलले यस्तो हुन्छ। अब उहाँहरूको ल्याबहरू छ होइन, अब हामीले ल्याबहरू टेस्ट गर्नु लाग्दाखेरि उहाँले अहिलेसम्म नेपालमा चाहिँ त्यस्तो प्रविधि त्यति विकास भइसक्यो जस्तो लाग्दैन मलाई।
हजुर।
तर त्यो कुरामा चाहिँ टेक्नोलोजी कुराहरूमा चाहिँ त्यति विकास नभए तापनि हामीलाई चाहिँ इकोनोमिक साइड सपोर्ट चाहिँ अहिलेको टाइममा चाहिँ धेरैबाट दिन थाल्नु भएको छ।
सरकारबाट पनि सहयोग छ लोनमा केही?
हजुर, सरकारबाट पनि धेरै सपोर्टरहरू छ लोनमा, त्यसपछि ल्याएर हामीलाई अनुदान पनि दिनुहुन्छ 50-50% भनौँ न। जस्तै अब हामीले सपोज 10 लाखको कुनै एउटा चाहिँ कार्यक्रम बनायौँ भने 5 लाख चाहिँ गभर्मेन्ट, जस्तै कृषि ज्ञान केन्द्र होइन, ब्याज होइन, बिना त्यो भनौँ न अब उनै भनौँ न स्पोन्सरै गर्ने सबै दिने।
बिना ब्याज दर धितो बिना स्पोन्सर जस्तो।
तर कस्तो भने एउटा नियममा बसेर त्यो प्रक्रिया पुरा गरेर काम गर्नु पऱ्यो क्या। पहिला पहिला चाहिँ कस्तो थियो भने ब्याग बोक्ने, खल्तीमा फाइलहरू हाल्ने, डकुमेन्ट हाल्ने, अनि झुटो, अनि एकजनाको फर्ममा गएर ओ त्यो फर्म मेरो हो भन्ने देखाइदिने,
झुटो सबै। जग्गै बेचिदिन्थ्यो अगाको होइन।
पैसा हाल्ने। अनि अहिले चाहिँ ज्ञान केन्द्रहरू, अनि त्यसरी यो नगरपालिकाहरू, अनि वडाका सर्वे त्यस्तोहरू चाहिँ अलिकति चनाको हुनुभएको छ क्या।
सर्वे गर्नु आउँछ होला नि त तपाईँ।
त्यो एकदम त्यो जेन्युन काम गर्नेलाई एकदम बेस्ट हो क्या। जो फर्जी काम गर्छ नि त्यसको लागि चाहिँ यो एकदम ब्याड हो। हामी चाहिँ अब किनभने हामी त गरिरहेको मान्छे हो नि त, काम गर्नुपर्छ, अझै थप्ने हो, अझै गर्ने हो भने प्लानिङ योजनाहरू हामीले ल्याएको छौँ नि त, हाम्रो लागि चाहिँ एकदम राम्रो हो। अनि कृषि विकास बैङ्कले पनि धेरै सपोर्ट गरेछ है, उहाँहरूले पनि हाम्रो दुःख देखेर, हाम्रो चाहिँ मेहनत देखेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ कृषि लोन, अनुदान लोन उहाँहरूले पनि हामीलाई कलङ्कीबाट मैले कारोबार गर्छु, उहाँले एकदम राम्रो सपोर्ट दिनुभएको छ।
एउटा अब कस्तो भने अब हामी एउटा कोरियाको जन्म, कोरियाको ठाउँमा एउटा कोरिया एउटा हाम्रो एउटा सेकेन्ड राष्ट्र जस्तो पनि हो। हाम्रो कर्म पनि कोरियाबाट गर्न सिक्यौँ हामीले होइन। कर्म त्यो कोरियाको एउटा सिकाइ भोगाई, एउटा त्यहाँको अब विभिन्न किसिमले त्यो कुराले गर्दा नै हाम्रो यहाँसम्म हाम्रो स्तर पुगेको पनि एउटा मनन गर्छौँ हामी सबैले होइन।
हजुर
एउटा त्यसै एउटा खुसी लाग्छ। र जस्तो अब एउटा नेपालमा छ नि जस्तो दसैँ तिहारमा होइन, अब जस्तो अब भारतबाट इन्डियाबाट म्याक्सिमम् फुलहरू नेपालमा भित्रिन्छ कि।
हजुर हजुर
तपाईँ त अब यो फुल व्यवसायमै फुल उद्योगै गर्दै हुनुहुन्छ होइन, यो फुल उद्योग तपाईँहरूको पनि यो व्यवसायको एउटा सङ्घ संस्थाहरू होला तपाईँहरूको पनि होइन।
हजुर छ छ
यो बेलामा चाहिँ इन्डियाबाट म्याक्सिमम् फुलहरू नेपाल भित्रिन्छ कि, नेपालकै उत्पादनले पुग्दैन।
हजुर। होइन, यस्तो हो, नेपालको उत्पादनले पुग्छ, तर यो कस्तो भने हाम्रो नाका छ नि, नाका एकदम ओपन छ क्या। नाका ओपन भएको कारणले गर्दाखेरि इन्डियाबाट यहाँ फुल ल्यायो भने जस्तै यहाँको लागत खर्च एउटा मेडिकल माला भनौँ न सपोर्ट, एउटा मालालाई तपाईँको चाहिँ यहाँ हामीले चाहिँ 30 रुपियाँ लागत खर्च लाग्यो भने उसको यहाँ ल्याउँदासम्म 20 रुपियाँमा ल्याइदिन्छ क्या, सस्तो गरिदिन्छ क्या। किन उसले भोल्युममा गरेको हुन्छ नि त, उसले लार्ज स्केलमा गरेको हुन्छ। अनि त्यसले गर्दाखेरि अब बिचौलियाहरूले अनि लगायत त्यो अब बोर्डरमा बस्नेहरूले चाहिँ अलिक बेइमानी गरिदिनुहुन्छ क्या। उहाँहरूले चाहिँ त्यस्तै अब थोरै केही लोभ लालचले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ भित्राइदिनुहुन्छ क्या चोरी बाटोबाट।
केही कमिसन छ है त्यसमा है।
हजुर, कमिसन सिस्टम समथिङ के के सिस्टम उहाँले भित्राइदिनुहुन्छ क्या। अनि भित्राइदिइसकेपछि यहाँ वालसेल गरिदिनुहुन्छ। अनि गत तिहारमा चाहिँ हाम्रो काठमाडौँको मेयरज्यूले चाहिँ एकदम राम्रो काम गरिदिनु भयो, बालेन शाहले।
हाम्रो बालेन शाह।
उहाँले एकदम राम्रो काम, उहाँले चाहिँ इन्डियन मालाहरूलाई चाहिँ बहिष्कारै गरिदिनु भयो क्या।
काठमाडौँ मात्रै नभित्र हो नि त, ललितपुर त आउँछ नि फेरि।
हजुर, ललित
ए काठमाडौँ सबै नआउने, ए भ्यालीभित्रै नआउने हो त्यति बेला?
होइन, उहाँहरूले चाहिँ त्यो देखे कि बालेन सरहरूको टिमले चाहिँ त्यसलाई चाहिँ कोल्याप्स गरिदिनु होइन, इन्डियन फुललाई पनि त्यस्तो गर्नुभयो।
प्लास्टिकको मात्रै होइन र?
त्यो एकदम राम्रो हो पोहोर साल हजुर इन्डियन फुल।
त्यस्तो भयो। पोहोर साल गर्नुभयो है।
अनि त्यसपछि नेपाली किसानहरू चाहिँ अलिकति प्रोत्साहन भयो।
प्रोत्साहन भयो।
तर यो लगातार गर्न उहाँलाई नि अब दिनु भएन होइन, सायद समथिङ पोलिटिक्स केही प्रब्लम होला।
हो नि, हो नि। त्यसलाई अब निरन्तर कार्यान्वयन भयो भने नेपाल कृषकले पनि त्यसलाई सोच राख्छ नि त, हामीले पनि अब गर्नु पर्दो रहेछ, उत्पादनलाई गऱ्यो भने बजारमा पुर्याउन सकिन्छ भन्ने कुरा अब आयो भने कृषकहरू सबै तात्तिन्छ कि।
हजुर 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 होइन, हाम्रो त फ्यान अन्तर्गत एकचोटि हामीले चिठीहरू पनि पठाउनु भएको थियो उहाँहरूले, जस्तै अब ब्याङ्कतिर, पार्टी प्यालेसतिर आर्टिफिसियल फ्लावरहरू युज गर्न नपाउने, अनि एउटा हाम्रो क्राइटेरिया नेमहरू पनि छ, तर सबै नेमहरू चाहिँ अनि गर्छु भन्नेले चाहिँ गर्दाखेरि पनि माथि तहबाट चाहिँ त्यस्तो अलिक सपोर्ट भएन कि।
अब
जस्तै बालेनजीलाई चाहिँ उहाँले त हाम्रो फ्लोरिकल्चरको उसमा पनि एकदम राम्रो चाहिँ गर्न खोज्नु भएको थियो। त्यसले गर्दाखेरि अहिले अब अलिकति ऊ भइरहेछ, गलाङगुलो भइरहेछ हाम्रो फ्लावर सेक्टरमा अलिकति यस रिक्स नै छ अहिले।
है यो गर्दै जाँदाखेरि अझै पनि तर त्यही व्यवसायलाई निरन्तर चाहिँ गर्दै हुनुहुन्छ होइन।
हजुर
र अब यसकै बारेमा फेरि तपाईँ अब कोरिया पनि वर्षमा एकचोटि होइन, वर्षमा दुई तिनचोटि अब कोरियाको एउटा खेविक होइन, अब फुल व्यवसायको तालिम लागि कोरिया पनि प्रवेश गर्नुहुन्छ होइन।
हजुर
कोरियाको पनि अझै टेक्नोलोजी अझै राम्रो सिकेर आउँ भन्ने कुरा होइन। कोरिया गएपछि तपाईँ कुन क्षेत्रमा गएर चाहिँ यसको लागि चाहिँ तपाईँले अलिकति अभ्यास गर्नुहुन्छ, कुन क्षेत्रको नोङजाङमा गएर चाहिँ अलिकति चाहिँ सिकेर आउनुहुन्छ कोरिया गएर चाहिँ? फेरि कहिले पछि पनि जाँदै जाँदै गर्नुभएको छ होइन?
हजुर, यस्तो हुन्छ। कोरियामा चाहिँ म एक दुईचोटि चाहिँ त्यो तरकारी सम्बन्धी पनि गएँ। त्यो कस्तो एकदम सस्तो खाले फिनिल हाउस के, सस्तो खाले। हाम्रो नेपालमा त धेरै लगानी गरेर पुरै एसी टाइपको भन्दा पनि सस्तो छरितो टाइपको, त्यसको पनि एकचोटि थोरै सर्चहरू गरेँ, रिसर्च गरेँ, त्यो पनि एकदम राम्रो लाग्यो कोरिया गएर।
कोरिया गएर।
अनि गुलाब फार्मतिर जान्छु, रोज फार्मतिर जान्छु। रोज फार्ममा चाहिँ छाङमी, जस्तै नेपालमा चाहिँ रोज फार्ममा त्यो किराहरू अनि त्यहाँको चाहिँ सिस्टमहरू, अनि कुन केमिकल प्रयोग गर्दो रहेछ, कस्तो रहेछ, के रहेछ भनेर त्यस्तो चाहिँ यसो हेर्छु।
हजुर, छाङ्मी, छाङ्मी।
तर कोरिया इन्ट्री हुने बित्तिकै त्यो इनर्जी आउने के, त्यहाँको मान्छेहरूले दुःख गरेको देखेर, त्यहाँको मान्छेहरूले पसिना बगाएको देखेर एकदम इनर्जी आउने के।
हो नि, हो नि, हो नि, कति खट्नुहुन्छ है।
त्यसले गर्दा मलाई त जहाँसम्म लाग्छ नि कोरिया नै मेरो लागि त एकदम त्यो ठुलो स्कुल हो एउटा।
फेरि उहाँहरूलाई त अब सरकारबाट भयो, विभिन्न क्षेत्रबाट उहाँहरूलाई फेरि सपोर्ट छ नि त कोरियामा, फेरि त्यो पनि हो नि।
हजुर
र मार्केट पनि आफ्नै देशको चाहिँ अब के भन्छ भित्रको चिजलाई अब चाहिँ अब धेरै प्रोत्साहन गर्छ उहाँहरूले आफ्नै सामानलाई होइन।
हजुर
हामी चाहिँ बाहिरी कुरालाई धेरै रुचाउने गर्छौँ र सरकारबाट पनि त्यही माथि फेरि सपोर्ट छैन, त्यसले गर्दा पनि गाह्रो भयो जस्तो लाग्छ होइन। अब कोरियामा गएर तपाईँले जुन सिकेको छन्, जस्तो अब कोरियाबाट जुन सियातहरू छन्, बिउहरू छ नि, बिउहरू पनि नेपालमा भित्र अहिले फार्म हाउसमा रोप्नु भएको छ कि के छ?
हजुर हजुर। होइन, कोरियाबाट बिउहरू चाहिँ हामी त्यो त्यसरी सानो क्वान्टिटीमा ल्याउन मिल्दैन।
हजुर,
बिउहरू ल्याउनु चाहिँ छुट्टै हुनुहुन्छ यहाँहरू चाहिँ हुन्छ उहाँले नेदरल्यान्डबाट, अब कुनै अरू स्पेनहरूबाट, कोरिया जापानतिरबाट छुट्टै त्यो गर्ने चाहिँ ऊ हुनुहुन्छ फार्म।
त्यो मुगुवा छ नि कोरियाको मुगुवा के, त्यो मुगुवा नेपालमा चाहिँ त्यसको बिउ त्यो चाहिँ यहाँनिर फस्टाउन सक्छ सक्दैन?
हजुर, मैले त्यसको ट्राई गरेको छैन त्यसमा।
मुगुवा कोरिया राष्ट्रिय फुल के, कोरिया राष्ट्रिय फुल त्यो पनि विभिन्न रङमा छ होइन, विभिन्न त्यसमा छ।
हजुर हजुर
त्यसलाई पनि एकचोटि ट्राई गर्नुभयो भने राम्रो जस्तो लाग्छ होइन।
हजुर, एकचोटि ट्राई गर्छु मैले।
एकचोटि यसपालि जाँदाखेरि चाहिँ त्यसको पनि बिउ ल्याउनुहोस्, एकचोटि ट्राई गर्नुहोस् न है।
हजुर हजुर, बिउ अलिकति रिस्क भयो हामीले चाहिँ ल्याउँदाखेरि थोरै थोरै।
ल, मैले थोरै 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 ल्याउने, एकदम ट्रायलको लागि थोरै ल्याएर गर्दाखेरि राम्रो जस्तो लाग्छ होइन।
हजुर, ट्राई। हजुर हजुर
जुन एउटा कोरिया जान्छ, जुन हामी तपाईँ एउटा इलिगल बसेर फेरि पक्रेर आउनुभयो होइन, पक्रेर नेपाल आउनुभयो, फेरि कोरिया जानेछ नि, कोरिया जाने फेरि तपाईँले जुन एउटा बाटो खुल्यो नि, त्यो केले गर्ला, केले गरे जस्तो लाग्छ तपाईँलाई?
हजुर। यो चाहिँ कस्तो रहेछ भने आफ्नो मेहनत, आफ्नो परिश्रम र अनि त्यसपछि मेहनत र परिश्रम र साँचो भयो भने चाहिँ कोरियनहरूले चाहिँ बिलिभ गर्नु हुँदो रहेछ।
एउटा म्योङे है, एउटा म्योङे आफ्नो नामाकरण गरियो, एउटा यसबाट एउटा पैसा एउटा नाम बनाउनु भयो, नेपाल सरकारलाई ट्याक्स तिर्नुहुन्छ होइन।
हजुर, आफ्नो हजुर नामाकरण, हजुर
एउटा आफ्नो लागि आफूलाई चिनाउने एउटा न के प्लेटफर्म, एउटा घर जग्गा भन्ने कुरा कहिले पनि प्रोफाइल हुँदैन कि है।
चिनारी, हजुर, सम्पत्ति धन सम्पत्ति अब त्यसको होइन, सबैले चिन्छ नि अहिले अब फलाना भनेपछि।
प्रोफाइल होइन त्यो चाहिँ, अब त्यो प्रोफाइल भएन। केही न केही गरेर र केही मान्छेहरूलाई नेपालमा अहिले दुईजनालाई रोजगार दिनु नै ठुलो धर्म हो कि भाइ है।
हजुर
त्यो धर्ममा एउटा काम गर्ने काम हाम्रो राजन भाइले पनि गर्नुभएको छ। एकदमै ठुलो एउटा, एकदमै तपाईँले एउटा पुण्य गर्नुभएको हो कि, त्यो पुण्यले गर्दा पनि एउटा हामी एउटा कोरिया जाने अच्छा, भाइ पनि युरोपतिर धेरै गइसक्यो भाइ पनि होइन, युरोप सबै घुमेर आए तापनि कोरियालाई चाहिँ कोरिया कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। होइन, कोरिया बेस्ट, युरोपभन्दा चाहिँ कोरिया त आफ्नै घरमा छिरे जस्तो लाग्छ।
है
जब इन्चन एयरपोर्टबाट आउट भइन्छ नि, त्यो त एकदम के फ्री आनन्द जस्तो लाग्ने क्या, एकदम आफ्नै घर जस्तो लाग्ने क्या, जे खानु मन लाग्छ होइन, जहाँ जानु मन लाग्छ, आनन्द फ्री एकदम भएको जस्तो लाग्ने क्या।
है
अब त्यो युरोपतिर घुम्न गइयो, के नभएको के नभएको जस्तो, त्यो दालमा नुन नभएको जस्तो सुनसान कस्तो कस्तो फिलिङ हुने त्यहाँ त।
सुनसान बेलुका भयो सुनसान है, बोलचाल छैन। कोरियामा त गनाङ गुनुङ बेलुका फाम्मुना हो नि त कोरिया त, अब रात्रि कल्चर होइन, राति 6 बजे उता भएपछि रातभरि हिँडे पनि रात गएको पनि थाहा पाइँदैन कि होइन यस्तो।
रमाइलो छ नि त। हजुर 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 हजुर। फुर्सद हुने सबैको। हजुर
अनि जस एउटा कोरियाको एउटा हाम्रो चाहिँ अब एउटा कर्म गरियो, जस दुःख त आफ्नो ठाउँमा छ, दुःख त अब जस्तै भने खोसेङ त गर्नै पर्छ जहीँ गएर पनि होइन।
हजुर
त्यो एउटा कोरियाबाट हामीले ठुलो कुराहरू हामीले, म पनि एउटा कोरियाकै बसाइ, कोरियाकै कर्म होइन, म पनि वर्षमा एकचोटि अब कोरियाहरू गइरहेको छु होइन। त्यो कोरिया जाने क्रममा जुन अब पहिला त हामी एउटा रोजगारीमा गइएको थियो होइन, अहिले जाँदाखेरि छ नि तपाईँलाई जुन अब अहिले जाँदाखेरि त हाम्रो पासपोर्टले त हामी नेपाली नै हुन्छौँ, हामी नेपालमा के गरेछौँ भने पासपोर्ट लेखेको हुँदैन होइन।
हजुर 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 हजुर
त्यो बाटोमा हिँड्दा होइन, ट्याक्सी चढ्दाखेरि कोरियनले तपाईँलाई चिनेपछि विदेशीहरू चिन्छ नि त वैज्ञानिक सारा भनेपछि, त्यति बेला तपाईँलाई कसरी चाहिँ सोधपुछ गर्छ, के भन्छ सबभन्दा पहिला सोध्छ, के भन्छ सोध्छ?
हजुर। यस्तो हुन्छ त, कहाँ काम गर्न आएको भनेर सोध्छ कि, सिधै त्यही भन्छ नि उसले।
है
उसले हामीलाई सोच्दैन कि यो अब पहिला गएर उसलाई थाहा हुँदैन नि त।
त्यो त हुँदैन
विदेशी भन्ने बित्तिकै उसको सेन्समा चाहिँ यो काम गर्न आयो पक्कै पनि मेरो देशमा, त्यस्तो सोच्दो रहेछ क्या।
हो, पैसा कति कमाइस् होइन।
पैसा कति कमाइस्, अहिले तलब कति दिन्छ, कुन कम्पनी, त्यस्तो त्यस्तो सोच्दो रहेछ।
अनि म चाहिँ पहिलोचोटि जाँदाखेरि चाहिँ त्यतिकै भने मानसरमा काम गर्छु भने कि पहिलो जाँदा चाहिँ आज वर्षपछि जाँदा त्यो कुरा भोग्ने भएर मैले चाहिँ अभिव्यक्ति गर्छु कि अहिले चाहिँ, अब त्यस्तो नगरिदिनु, त्यस्तो नभन्नुहोस् होइन। पहिला बसेर गयो भाषा आउँछ हामीलाई, तर अहिले नेपालको हामी यस्तो गर्छौँ, यो काम गर्छौँ भनेपछि बल्ल उहाँहरूले चाहिँ जुन हामीले एउटा एक्सप्लेन गरिदिन्छौँ उहाँहरूलाई, अनि मात्रै उहाँहरूले फेरि ए रहेछ भने रेस्पेक्ट गर्नुहुन्छ कि होइन।
हजुर
त्यो चाहिँ हामीले भन्नुपर्छ कि भाइ, अब चाहिँ अभिव्यक्ति गर्नुपर्छ।
हो हजुर
अब त्यो हामीले पनि नै भनेर भनेर अलिकता चाहिँ ढाँट्ने काम चाहिँ नगरिकन यस्तो गर्छु भनेर भनिदियो भने अझै राम्रो कुरा हुन्छ होइन।
हजुर
र अब हामी कार्यक्रम अन्तिमतिर पनि आइसक्यौँ होइन, अब बोल्दा बोल्दै अन्तिममा आइसकेछौँ। अन्त्यमा चाहिँ कोरियामा 6 वर्षको कर्म होइन, अनुभव, त्यसमा कोरियामा बसेको अनुभवहरू, त्यसलाई सम्पूर्ण एकमुष्टमा व्याख्या गर्नुभयो भने एक्सप्लेन गर्दाखेरि चाहिँ एक्सप्लेन चाहिँ कसरी गर्नुहुन्छ दर्शकहरूलाई एकचोटि भनिदिनुहोस् न।
हजुर। ए यस्तो हो, कोरिया चाहिँ मैले चाहिँ सिक्ने अवसर कोरियाबाटै पाएँ। मेहनत गर्ने, सिक्ने, त्यसपछि अलिकति आफूलाई चाहिँ जोस जाँगर गर्नु नै कोरियाबाट नै पाएको हो कि मैले। पहिला नेपालमा बस्दाखेरि अलिकति सानो काम गर्न एउटा सपोर्ट, एउटा अब फ्यामिलीले आफ्नो आमा बाबुले चाहिँ यो एउटा बोरा बोकेर त्यहाँ लग्दैन भन्यो भने अरू लाग्ने नि त, ल लाज लाग्ने, हो कसैले देख्छ कि यसो भन्ने हुन्थेन।
लाज लाग्थ्यो है।
अब कोरियामा गएर टोइलेट पनि सफा गरियो, बोरा पनि बोकियो होइन, सबै कुरा गरियो नि त, अनुभव सबै भयो नि त। त्यसले गर्दाखेरि यहाँ नेपालमा पनि अहिले म के भन्छु भने आफ्नो बाबु नानीहरूलाई पनि गर्छु सुरुदेखि नै लाज मान्नु हुँदैन, काम गर्नुपर्छ। नराम्रो काम, ब्याड काम गर्दाखेरि चाहिँ लाज मान्ने हो, यो दुःख गरेर यस्तो गर्ने काममा लाज मान्नु हुन्न भन्छु कि मेरो स्टाफहरूलाई पनि त्यही भन्छु। अनि त्यस्तो गरेपछि अनि त्यहाँबाट अलिकति हौसला आएर अहिले सबै काम गर्न आउँछ नि त। अनि साथीभाइहरूलाई चाहिँ कस्तो भने अब विदेशमा मात्रै बसेर जिन्दगी जाँदैन होइन, त्यहाँ त जस्ट एउटा चाहिँ के छ भने अब अहिले त विभिन्न तरिकाको सुविधा दिएर सकेसम्म त्यही कोरियामै बसोस् भन्ने सायद उहाँहरूले चाहनुहुन्छ। तर हाम्रो पालामा त जम्मा 3 वर्षको भिजा हुन्थ्यो, 3 वर्ष सकेपछि एकछिन नेपाल आएपछि फेरि अब जानु मन लाग्यो भने के के गरेर जानु पर्थ्यो। अनि अहिले त 10 वर्ष कति वर्ष सक्यो सायद होइन, इपिएसबाट के के छ त्यहाँ पैसा दुई कार्यकाल त्यहाँ पैसा कमाएर नेपालमा चाहिँ केही गर्छु भनेर चाहिँ त्यहाँबाट सिप एउटा लिएर आएर गर्नुभयो भने सुरुमा आउने बेला त तपाईँलाई एकदमै 2-4 दिन चाहिँ रमाइलो लाग्ला नेपाल आउँदाखेरि, अनि पछि भइसकेपछि तपाईँहरूलाई अलिअलि पैसा नै कमाएर ल्याउनु भएको हुन्छ, सबैजना पछि लाग्छ नि त, योसँग पैसा छ अब यसलाई के कहाँ लगाएर गर्ने भन्ने हुन्छ।
दुई कार्यकाल, दुई कार्यकाल।
एकदम सोच विचार गरेर विचार गर्नुहोस्, धेरैचोटि सोच्नुहोस् कि एउटा काम त्यहाँबाट सिकेर आउनुभएको छ भने सोच विचार गरेर मात्रै लगानी गर्नुहोस् है।
बजार भाउ, बजार बुझ्नुहोस्।
बजार बुझ्नुहोस्, त्यसपछि त्यसबाट कति बेनिफिट हुन्छ, यो काम कसरी गर्ने, यसको मार्केट कस्तो छ, सबै कुराहरू चाहिँ तपाईँ स्टडी गरेर मात्रै लगानी गर्नुहोस्।
आफूमा पहिला केही न केही चाहिँ अब आफूले बेसिक भन्ने सिकेर जान्नु पर्यो होइन।
हजुर हजुर। अब कोरियामा कमाएको छु भन्दैमा यहाँ ल्याएर अब जस्तै एउटा सायद एउटा साथीले गार्मेन्टमा हो कि केमा, ज्याकेटमा हो कि केमा हो चाहिँ कोरियाबाट ल्याएको छु भने एकैचोटि आउने बित्तिकै सर्ट लाएर उ गर्नुभएछ, अहिले उहाँ एकदम रित्तो भएर बस्नुभयो क्या। त्यस्तो नगर्नुहोस्, आउनुहोस्, स्टडी गर्नुहोस्, सबै कुरा हेर्नुहोस्, विचार गर्नुहोस्, अनि त्यसपछि मात्रै अनि केमा इन्भेस्ट गर्ने थोरैबाट सिक्नुहोस्। यदि तपाईँहरूलाई फ्लोरिकल्चर सम्बन्धी, एग्रिकल्चर सम्बन्धी भनौँ न, मैले जानेको कुराहरू चाहिँ तपाईँहरूले चाहिँ अब सिक्न पाए हुन्थ्यो, म पनि त्यो लाइनतिर लाग्न पाए हुन्थ्यो भन्ने जस्तो तपाईँहरूसँग इच्छा छ भने चाहिँ नि आउनुहोस् होइन। हाम्रो स्वयंमा पनि एउटा आउटलेट छ अनि हाम्रो फार्म पनि छ। म प्राय वर्षको एक दुईचोटि कोरिया पनि आउँछु, तपाईँहरूले पनि भेटेर कुराहरू गर्नु मन लाग्यो, केही सिक्नु मन लागेदेखि, केही तपाईँहरूको कुरा मलाई सिकाउनु मन लागेदेखि चाहिँ हामी भेट्न सक्छौँ। हाम्रो दाईहरूलाईसँग पनि छ।
कहिले पर्सि कहिले जानुहुन्छ नि कोरिया? कहिले हो
अब म सायद यसको अन्तिमतिर एकचोटि जान्छु होला।
है? कोरिया यसपालि चाहिँ के ट्रेनिङकै लागि यसको लागि कसो?
यसपालि खाउँदोबाट चाहिँ एउटा कोरियनले चाहिँ फार्मको लागि चाहिँ उहाँको रोज फार्मको भिजिटको लागि चाहिँ उहाँले पहिल्यैदेखि भन्नुभएको थियो।
कति दिन बस्नुहुन्छ?
म त्यहाँ चाहिँ त्यो फार्ममा चाहिँ 5-6 दिन बस्छु, टोटल मसँग चाहिँ 10-15 दिनको लागि बस्छु होला।
ए
त्योभन्दा धेरै बस्न फेरि यता पनि फेरि हेर्नुपर्छ अनि हुन्छ।
काम हेर्नु पर्यो। ल ठिक छ है। अब भाइसँग जस्तो अब कोरियाबाट जस्तो अब नेपालमा कृषिमा कोरियामा अहिले कृषिमा पनि काम गर्ने भाइ पनि धेरै हुनुहुन्छ होइन, तालगीदेखि लिएर विभिन्न क्षेत्रमा है, मिनारी अब विभिन्न क्षेत्रमा काम गर्ने भाइ बहिनीहरू हुन्छ होइन।
हजुर।
उहाँहरूलाई शब्दमा भन्नुहुँदा के भन्नुहुन्छ उहाँहरूले नेपाल आउँदा? नेपाल
यदि तपाईँहरू कृषिमा कोही कोरियामा बसेर काम गर्नुभएको छ भने चाहिँ तपाईँहरू त्यहाँ सिक्नुहोस्। जस्तै ग्राफ्टिङ गर्ने पनि धेरै मैले प्रायः टिकटकमा हेर्छु होइन, भाइ बहिनीहरूको टिकटकमा गरिरहेको काम देख्छु, सिक्नुहोस्। अब तालगी स्ट्रबेरी पनि एकदम राम्रो छ, नेपालमा स्कोप छ, तरकारीहरू पनि राम्रो स्कोप छ। सबै कुरा सिकेर त्यहाँको टेक्नोलोजी लिएर तपाईँहरूले चाहिँ नेपालमा आएर गर्नुभयो भने सुरुमै हुन्न है। एकैचोटि तपाईँले चाहिँ अब आज तपाईँले काम सुरु गर्नुभयो, 6 महिनापछि तपाईँले रिजल्ट खोज्नुभयो भने हुँदैन। कम्तीमा पनि तपाईँ 2-3 वर्ष चाहिँ कुर्नुपर्छ, बिस्तारै जानुभयो भने अनि त्यसपछि तपाईँलाई स्वाद बस्दै जान्छ। अनि नेपालको वातावरणबाट तपाईँ अनि त्यसपछि बिस्तारै घुलमिल भएर अनि सक्नुहुन्छ।
नाइस।
एकैचोटि तपाईँहरूले गर्न सक्नुहुन्न। र लास्टमा चाहिँ म चाहिँ हाम्रो कोरियन एम्बेसीलाई धेरै धेरै धन्यवाद दिन्छु होइन। उहाँले चाहिँ मलाई धेरै अवसर दिनुभयो, उहाँले धेरै मलाई चाहिँ अब पुरस्कृत पनि गर्नुभएको छ दाईको माध्यमबाट, अङ्को नेपालबाट होइन, धेरै गर्नुभएको छ। जस अब मलाई खुसी लाग्छ कोरियन देखेपछि अहिले पनि मलाई आनन्द लाग्छ, रमाइलो लाग्छ, अनि त्यही भन्न चाहन्छु।
जे होस् त्यो एउटा भाइको एउटा मेहनत, भाइको एउटा परिश्रम, भाइको एउटा चाहिँ अब इमान्दारिता है, यही कुराले गर्दा नै इमान्दारिता कहिले गुमाउनु हुँदैन र आफ्नो परिश्रमसँग कहिले डराउनु हुँदैन। हाम्रो जिन्दगी नै एउटा सङ्घर्ष नै हो होइन। कामलाई जुन काम लिएको छ त्यो कामलाई सबभन्दा पहिलो प्राथमिकता दिएर खुसी हुनु चाहिँ जान्नुपर्छ। कमाइ भनेको आफ्नो ठाउँमा छ, सबभन्दा पहिलो प्राथमिकता आफ्नो इज्जतलाई राम्रो जोगाउनुहोस्, त्यसलाई मगाइ भन्छ होइन।
हजुर
त्यही इज्जतले गर्दै, त्यही एउटा नामाकरणले गर्दै हामी भाइ पनि कोरिया जाने बाटो खुलेको छ। म पनि झन्डै म त 14 दिन जेल बसेर 19 वर्ष बसेर म त इलिगल बसेर आएको, 14 दिन मलाई 14 दिन पक्रेर मलाई जेलमा राखेको व्यक्ति।
हजुर
मैले पनि नेपालमा आएर एउटा स्ट्रगल आफ्नो ठाउँमा छ होइन, एउटा नामाकरण गरेर एमएससीलेदेखि लिएर सबैले एउटा इज्जत दिएको छ, हामीलाई कोरिया जाने बाटो खुलाइदिएको छ। उहाँहरूलाई भाइले भनेको मेरो तर्फबाट पनि धन्यवाद छ उहाँहरूलाई, अब खाम्सादिरीको होइन।
हजुर
र अब अन्त्यमा अब मैले अब सोध्ने बारेमा है क्रममा चाहिँ केही कुराहरू छुटेको छ भने भाइ चाहिँ के भन्नुहोस्।
हजुर। लास्टमा चाहिँ मलाई मेरो लाइफमा चाहिँ धेरै सहयोग गर्ने साथीहरू, दाईहरू, मेरो मामाहरू सबैजना हुनुहुन्छ। उहाँहरूप्रति चाहिँ म धेरै खुसी छु कि मेरो जीवन बाल्यकालमादेखि लिएर उहाँले अहिलेसम्म नै साथ सपोर्ट दिनुभएको छ। अनि मेरो दाई एउटा हुनुहुन्छ, उद्धव दाई, मेरो ठुलोबाको छोरा। उहाँ चाहिँ मेरो बाबा पछिको बाबा भनौँ न, उहाँले चाहिँ धेरै नै मलाई चाहिँ हेल्प गर्ने, जस एकदम कोरियासम्म पुर्याएर सबै कुरा सिकाएर नेपालमा पनि धेरै कुराहरू सहयोग गर्ने, हेल्प पनि गर्नुभएको छ। त्यो सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै तपाईँहरूको माया ममता पाउँदै जाउँ, अझ चाहिँ म उन्नति र प्रगति गर्दै जान्छु।
Okay, good, nice, very good है।
हजुर हुन्छ।
अब राजन भाइलाई चाहिँ एकदमै जुन अहिले रामकोट है, रामकोट फ्लोरा एन्ड एग्री फार्मको एउटा सञ्चालक एमडी साउजी साजाङनिम है, त्यो हुनुलाई त्यति सजिलो थिएन है, त्यो नामाकरण गर्नलाई त्यति सजिलो थिएन।
हजुर हजुर
त्यो सङ्घर्ष सम्पूर्णलाई भोग्दै आउँदै गर्दा यहाँसम्म आएर एउटा साजाङको एउटा रोजगारीमा गएको एउटा सानो केटो है, भाँडो माझेन कि, कोरिया गएर भारी पो बोकेन कि, फ्रिज पो फुटाएन कि होइन, त्यही पनि त्यो हुँदै जाँदाखेरि अहिले नेपालमै आफ्नै स्वदेशमा, आफ्नै देशमा, आफ्नै ठाउँमा 50 रोपनी जग्गामा एग्रो फार्म गर्ने एउटा ठिटो बनेको छ, रोजगारीको एउटा सजाङनी पनि भएको छ है।
हजुर
यसमा एकदमै तपाईँलाई भाइलाई अझै प्रगतिको कामना, अझै रोजगारी दिने एउटा साउ बन्नुहोस् है, एउटा खुसी हुनुहोस्।
धन्यवाद।
र कोरिया पर्सि कोरिया जाँदै हुन्छ, यो अब केही दिन पछाडि कोरिया जाँदै हुन्छ, कोरियाको भ्रमण पनि र त्यहाँको सिकाइहरू पनि राम्रो होस्। र कोरियामा यदि कोही साथीभाइहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई भेटघाट भयो भने राम्रो सन्देशहरू दिनुहोला। म पनि अगस्ततिर कोरिया जान्छु होला म पनि होइन। यसरी हाम्रो भेटघाट क्रमहरू भइरहेकोस्। र अन्त्यमा अब यता तपाईँलाई जुन चाहिँ अब भाइ बहिनीहरूले अब कुनै व्यक्तिले तपाईँलाई चाहिँ भेट्नु चाहेमा रामकोट एग्री फार्ममा पनि भेट्न सक्छ र अर्को कुरा स्वयम्भूको आउटलेटमा पनि।
हजुर, हाम्रो दुईवटा छ फ्लावर सप सँगै छ, Ramkot flora and agro farm हाम्रो फार्मको नाम भइहाल्यो, अनि स्वयम्भूमा चाहिँ रामकोट फ्लोरिस्ट।
आउटलेट कतिवटा छ एउटा? हजुर। ल, म तल स्क्रिनमा दर्शक स्क्रिनमा पनि उहाँको कन्ट्याक्ट नम्बरलाई राखिदिनेछौँ, उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। र अब कार्यक्रमलाई बिट मार्नु पनि चाहन्छु है।
हजुर हजुर
बिट मार्दा मार्दै अन्तिममा अब सबैलाई एउटै अब ठुलो उपहार दिन सकिँदैन होइन।
हजुर हजुर हस् धन्यवाद।
एउटा कोरियाको सम्झनामा एउटा कोरियाको चाहिँ एउटा यो टावलले भाइले पनि माड्यो होला धेरै मैलो है, यो चाहिँ यो टेबिलगी है, मेड इन कोरिया है,
हजुर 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 हो त हो।
यो चाहिँ भाइलाई उपहार दिन चाहेँ ल, एउटा उपहार है।
हजुर हस् धन्यवाद है, हुन्छ।
यसले भाइको अझै सुस्वास्थ्य भएको सबै रोगहरूलाई निको पारोस् है।
हजुर हजुर
र अर्को चाहिँ यो घैँटे चियाको तर्फबाट 3टा आउटलेट छ होइन, जुनै आउटलेटमा पनि गएर सानो भाउचर छ, यो पनि तपाईँलाई टक्राउन चाहेँ है ल।
हजुर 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 हस् हस् धन्यवाद।
ल अब दर्शकवृन्द, आजको सम्पूर्ण कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु र हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोला। भर्साइट प्रोडक्सन र सम्पूर्ण हाम्रो क्यामेरा भाइ, सम्पूर्ण टिमलाई आज बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद। शुभ दिन बिताउनुहोला, सुस्वास्थ्य रहनुहोला, जहिले आफू खुसी हुने एउटा बनाउनुहोला, जहिले पनि जिन्दगी आफू बाँचुन्जेल सबै कुराहरूलाई राम्रो गर्दै इमान्दारीसँगले अगाडि बढाउने कोसिस गर्नुहोला। हवस् त, धन्यवाद। Thank you. Okay, bye है।